नारायणजी, तपाईँलाई अनि अबमा स्वागत छ।
धन्यवाद।
नमस्ते। अनि अब तपाईँको परिचय कहाँबाट सुरु गरौँ जस्तो लाग्यो मलाई। खास गरी तपाईँ अब पोखरा युनिभर्सिटीको नेचुरल रिसोर्सेस म्यानेजमेन्टमा प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ, चाइनिज एकाडेमी अफ साइन्सेसमा हुनुहुन्छ, अनि अमेरिकाको युनिभर्सिटी अफ वासिङटनमा पनि आबद्ध हुनुहुन्छ। रिसर्च पढाउने सबै गर्नुभएको छ, हिमाली क्षेत्रको जैविक विविधतामा काम गरिराख्नु भएको छ। र तपाईँको जति मैले ब्याकग्राउन्डहरू यो खास गरी यो गुगल स्कलरमा आर्टिकलहरू जुन देखेँ नि सर्च गर्दाखेरि यति धेरै वाइड रेन्जमा देखिन्छ तपाईँको काम गराइ होइन। खास गरी यो हिमाली पहाडी बेल्टको धेरै खालको हामीले ख्याल नगरेका जनावरको पनि, ख्याल गरेका जनावरको पनि, काठमाडौँको बाँदरदेखि लिएर हिमाली भेगको पाइकासम्म होइन, चितुवादेखि हिमचितुवासम्म, चौरीगाईदेखि हात्तीसम्म होइन। त्यसले गर्दाखेरि रमाइलो लाग्यो। हामी अलिकति सकेसम्म यो सबै विषयहरूमा हामी छिर्छौँ। सबभन्दा सुरुमा चाहिँ तपाईँ अहिले कस्तो खालको रिसर्च गरिराख्नु भएको छ, के गरिराख्नु भएको छ, केमा फोकस हुनुहुन्छ, त्यसबाट जाउँ न करेन्ट कुराबाटै।
अहिले सबभन्दा पहिला यो अवसरको निम्ति धन्यवाद दिन चाहन्छु। र अहिले कन्टेम्पोरेरी आजभोलि नै चाहिँ म यो दोलखा जिल्लाको गौरीशङ्कर संरक्षण क्षेत्रको लप्ची उपत्यकामा, सानो उपत्यका छ, लप्ची उपत्यकामा हिउँ चितुवा र चितुवाको अन्तर्क्रिया विषयमा अहिले मेरो अनुसन्धान फोकस छ। र सँगसँगै त्यही क्षेत्रमा नै तल्लो एलिभेसनबाट, उचाइबाट माथिल्लो उचाइसम्ममा स्तनधारी जनावरहरूमा हुने परजीवीहरूको विविधता र त्यो परजीवी एउटा जनावरबाट अर्को जनावरमा ट्रान्सफर गर्नको निम्ति याक र घोडा जुन पाल्तु जनावर हो तिनीहरूको भूमिका कस्तो हुनसक्छ भन्ने बारेमा म र मेरो टिम रिसर्च गर्दैछ।
अलिकति एक्सप्लेन गरिदिनु न, त्यति बुझिएन। याक र घोडा, हिम चितुवा र चितुवा होइन?
जस्तै हाई एलिभेसनमा चितुवा बस्ने भए र अङ्गुलेट्स भन्छौँ हामी, यो बाख्रा जस्तै खुर भएका प्रजातिका जनावरहरू, नाउर भए, कस्तुरी मृगहरू माथि बस्ने भयो, तल घोरल अनि रतुवा मृगहरू बस्छन्, सेरौहरू बस्छन्, बिचमा थारहरू छन्। र यो सबै प्रजातिको जनावरसँग इन्काउन्टर चाहिँ को हुन्छ त भन्दाखेरि मान्छेले पालेको याक र घोडा हुन्छ।
ए
उनीहरू एक आपसमा इन्काउन्टर हुँदैन। जस्तै नाउरसँग घोरलको भेट हुँदैन, तर नाउर र घोरल दुवैसँग भेट्ने चाहिँ को हो भन्दाखेरि याक र घोडा हुन्। किनभने मान्छेले त्यसलाई जाडोमा तल लिएर आउँछ र गर्मीमा माथि लिएर जान्छ। त्यो परिवेशमा उनीहरू एउटै ग्राउन्डमा चर्छन्, चर्ने क्रममा दिशा पनि त्यहीँ गर्छन् र त्यो क्रममा आफूसँग भएको परजीवी पनि त्यही छोड्छ। र त्यो परजीवीलाई तलबाट माथि अथवा माथिको जनावरबाट तल ल्याउने काममा याक र घोडाको कतिको सहभागिता हुनसक्छ त भन्ने बारेमा हामी केही खोतल्ने प्रयास गरिरहेका छौँ। अहिले हिउँ चितुवा र चितुवा बाहेक अहिले सुरु भर्खर भएको छ यो चाहिँ हाम्रो।
के भेट्नु भएको छ? ए अनि त्यही ठाउँमा तपाईँ चितुवा र हिम चितुवाको पनि स्टडी गरिराख्नु भएको छ। यो के फरक हो चाहिँ? हामीले बुझ्दा चितुवा एउटै भन्ने जस्तो बुझिन्छ नि त होइन। अब हिम चितुवा भनेको सिम्पल हामीले बुझ्दाखेरि हिमालतिर बस्ने भयो, अरू चितुवाहरू त्योभन्दा तल पहाडतिर अथवा तराईमा बस्ने भयो होइन, अथवा खास गरी पहाडमा। के फरक हो खासमा दुइटा?
हामी कहाँ चाहिँ तिनवटा चितुवा नाम जोडेका चाहिँ तिनवटा चितुवा हामी कहाँ छन्, हिउँ चितुवा, चितुवा र ध्वासे चितुवा भन्ने छ। ध्वासे चितुवाको फेरि जैविक विविधता त्यो जुन इभोल्युसनरी बायोलोजी हेर्ने हो भने त्यसको कनेक्सन फेरि धेरै पर हामी साउथ अमेरिका जानुपर्छ त्यसको एउटा लिनेज। र हिमाली क्षेत्र भनेको जुन रुखको एलिभेसनभन्दा माथि जहाँसम्म रुख पाउँछ त्यो रुखभन्दा माथि त्यसलाई हामी अल्पाइन रिजन भन्छौँ, जहाँ ढुङ्गाहरू हुन्छन्, साना साना घाँसहरू हुन्छन्, साना साना बुट्यान हुन्छन्। त्यो क्षेत्र चाहिँ हिउँ चितुवाको आफ्नो प्राइमेरी हेबिटाट हो, ऊ उसको आफ्नो प्राकृतिक वासस्थान हो। पनि जहाँसम्म रुखहरू हुन्छ अथवा जहाँ तुलनात्मक रूपमा न्यानो हुन्छ र रुखको छहारी हुन्छ त्यो ठाउँ चाहिँ चितुवाको वासस्थान हो। र हामीले 2022 को जुनपछि हाम्रो 2018देखि हामीले त्यहाँ निरन्तर स्टडी गरिरहेका छौँ, स्पेसली क्यामेरा ट्र्यापिङ, यो क्यामेरा ट्र्याप प्रयोग गरेर। र 2022 को जुनपछि हामीले 4700 मिटर एलिभेसनमा चितुवाको पनि रेकर्ड गऱ्यौँ हामीले। त्यसपछि अब चितुवा र चितुवाको प्राइमेरी हेबिटाटमा वासस्थानमा, हिउँ चितुवाको प्राइमेरी वासस्थानमा चितुवा आइपुगिसकेपछि यिनीहरूको बिचमा कस्तो खालको अन्तर्क्रिया होला, कुन समयमा बढी यिनीहरू बाहिर चर्न सक्छन् अथवा कस्ता प्रजातिहरू यिनीहरूले आफ्नो खानाको रूपमा प्रयोग गरेका होलान् भन्ने बारेमा चाहिँ अहिले हाम्रो रिसर्च फोकस छ। र विशेषतः यिनीहरूले प्रयोग गर्ने समय साँझ, बिहान, दिउँसो कुन बेला बाहिर चर्छन् त त्यो ठाउँमा हामीले जुन ठाउँमा क्यामेरा राखेका छौँ त्यहाँ रेकर्ड हुन्छ तिनीहरू, र त्यो रेकर्ड भएको समयलाई हामीले एक खालको एसेसमेन्ट गर्दाखेरि यिनीहरू एउटै समयमा विचरण गरिरहेका छन् भन्नेसम्म चाहिँ हामीले
भनेको उनीहरू कन्ट्याक्टमै छन्
एक्सप्लोर भएको छ। अब उनीहरू के छन् त अब हामीलाई बिचमा
अथवा चितुवा र हिउँचितुवालाई त्यहाँ एकै ठाउँमा उनीहरू बसिरहेछन् सँगै भन्ने कुरा कतिको थाहा हुन्छ त?
अब हिउँचितुवा र चितुवा एक आपसमा त संवाद गर्न सक्दैनन् अथवा भेटेका छैनन् होला भन्ने लाग्छ, किनभने एउटा इकोलोजिकली हेर्दाखेरि चितुवा अलि ठुलो साइजको, लामो यात्रा तय गर्न सक्ने हिउँ चितुवाभन्दा, र खानामा पनि उसले मल्टिपल भेराइटी चाहिँ उसले एडप्ट गर्न सक्ने चितुवा हिउँ चितुवाभन्दा पनि।
ए
त्यसो हुँदाखेरि दुईटाको बिचमा प्रतिस्पर्धा भयो भने हिउँ चितुवाले सायद पछाडि सर्नुपर्ने हुनसक्छ त्यस्तो अवस्थामा। अब त्यो अवस्थामा लप्ची पुग्यो वा पुगेन त्यो चाहिँ अझै केही वर्ष अनुसन्धान गर्नुपर्ने देखिन्छ।
ए
यदि खानामा पनि प्रतिस्पर्धा बढ्दै गयो,
जस्तो खानाहरू त उनीहरू दुइटैले मासु नै खोज्ने त होला नि होइन, सिकार गर्ने भयो।
तर कुन चाहिँ प्रजातिलाई खान्छ, जस्तै नाउर चाहिँ मुख्य खाना हो हिउँ चितुवाको, कस्तुरी मृग उसको खाना हो, तर चितुवाको चाहिँ तल घोरल रतुवा मृगहरू हुनुपर्ने ठाउँमा ऊ पनि नाउर र कस्तुरीमै बढी डिपेन्डेन्सी बढ्न गयो उसको चितुवाको पनि भने त अब खानामा पनि प्रतिस्पर्धा हुन्छ।
ए ए
त्यस्तो परिवेशमा जो कमजोर छ उसले त्यो ठाउँ छोड्नुपर्ने हुन्छ।
ए भनेपछि कतिवटा क्यामेरा राखेर तपाईँहरूले त्यो गर्नुभएको छ अहिले त्यो लप्चीमै?
हामीले 26वटा चार लप्ची एरियामा मात्रै
लप्ची भनेको दोलखाको उत्तरी भेगको गाउँ भयो होइन?
हजुर, लप्ची चाहिँ दोलखाको लामा बगरबाट उत्तरी भेग जुन सानो चुसो निस्किन्छ नक्सा कोर्दाखेरि हामीले तिनतिर चिनले घेरिएको एउटा सानो उपत्यका छ।
ए ए म्यापमा हजुर हो हो। ए म अहिले आउँछु त्यसमा होइन। अनि भनेपछि तपाईँहरूले क्यामेरा कतिवटा भन्नुभयो?
26वटा हामीले
26वटा छ। त्यसमा चाहिँ बढी यो चितुवा नै रेकर्ड भइरहेछ।
8वटा स्टेसनबाट चाहिँ हिउँ चितुवा अनि लगभग सबै स्टेसनमा चितुवा रेकर्ड भएको छ, 3टा स्टेसन बाहेक, जुन हाम्रो 4700 मिटरभन्दा माथिको स्टेसन बाहेक अरू स्टेसनमा चाहिँ सबैमा चितुवा पनि रेकर्ड भएको।
ए भनेपछि यिनीहरूको इन्ट्रेक्सन कसरी भएको छ चितुवा र हिउँ चितुवाको भन्ने हेर्न खोजिराख्नु भएको छ।
हाम्रो प्राइमेरी उद्देश्य त त्यो थिएन। प्राइमेरी उद्देश्य त चितुवाकै हिउँ चितुवाकै आनीबानीमा हाम्रो फोकस थियो, हिउँ चितुवाकै खानामा हाम्रो के खाना खान्छन् भन्नेमा फोकस थियो र हामीलाई चाहिँ चितुवा रेकर्ड भइसकेपछि त्यहाँ अहिले हामी त्यो पाटोमा पनि काम गरिराखेका छौँ।
अनि हिउँ चितुवा चाहिँ कति फरक हुन्छ चितुवाभन्दा? अलि सानो हुने भयो होइन, कलर पनि फरक हुन्छ, सेतो।
कलर फरक हुन्छ, सेतोमा कालो थोप्लाहरू हुन्छन् भने अर्कोमा पहेँलो र भयो।
हाम्रो यहाँ अहिले क्रिकेट एउटा नेसनल यो नेपाल प्रिमियर लिग चलिरहेको छ नि, निकै चर्चित छ युवाहरूमा, त्यसको पनि अहिले त्यो मस्कट चाहिँ हिम चितुवा नै बनाएको छ।
हाम्रो साफ गेमको पनि त्यति बेला कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि उहाँले हिम कान्छा भनेर भन्नुभएको थियो।
साफमा पनि हो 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 एक्ज्याक्टली। अनि यो जस्तो चितुवाहरू जुन चितुवा त नर्मल्ली अब तलपट्टि पहाडमा हुने भयो नि त होइन, किन यसरी उनीहरू हिमाली भेगमा गइरहेछ, खास के हो यसको? अब धेरैले नर्मली भन्दा चाहिँ क्लाइमेट चेन्जको कारणले होइन भनेर भनिन्छ, के देखिन्छ तपाईँहरूको स्टडीले?
क्लाइमेट चेन्ज त अभियस नै हो, किनभने हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव छ भन्ने त धेरै रिसर्च र पब्लिकेसन्सहरू छ। त्यो बाहेक अहिले तुरन्तै हामीले दुईवटा अर्को कुरामा फोकस गरेर भनिराखेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि अहिले यो मध्य पहाडी क्षेत्रमा धेरै विकास निर्माणका काम भइरहेको छ, स्पेसली हाइड्रो पावर, र जुन चाहिँ उसको प्राइम हेबिट्याट हो, हिमालको सँगैको जङ्गल जहाँ चितुवा पाउँछ त्यो ठाउँमा अहिले ड्याम निर्माण गर्ने, रोड निर्माण गर्ने काम भइरहेको छ। जुन लप्चीमा पनि अहिले करिब करिब 3टा हाइड्रो पावरको ड्याम कन्स्ट्रक्सन, रोड कन्स्ट्रक्सनमा अहिले धेरै ठुलो मसिन्सहरू, जेनेरेटरहरू अनि ब्लास्टिङहरू भइरहेको छ। र त्यसले के प्रभाव पर्यो भन्दाखेरि उसको आफ्नो प्राइम हेबिट्याट, चितुवाको प्राइम हेबिट्याटमा जब ब्लास्टिङ हुन्छ, जेनेरेटरहरू दिनभरि रातभरि चल्छ, डोजरहरू चल्छ भने चितुवा त बस्न सक्ला, तर उसको आफ्नो खाना त्यहाँ बस्न सक्दैन, त्यो डिस्प्लेस हुन्छ त्यहाँबाट। भनेपछि खाना डिस्प्लेस भइसकेपछि ऊ पनि त्यसै कारणले डिस्प्लेस हुन्छ। अब डिस्प्लेस कहाँ हुने त? कि त माथि जानु पऱ्यो कि त तल जानु पऱ्यो। तल त अझै पनि ह्युमन सेटलमेन्ट बढी छ, तल कन्फ्लिक्ट छँदैछ, बस्छ, तर त्यही नै चितुवा तराई बस्ने होइन।
बस्नु त यिनीहरू तराईमा पनि बस्छ होइन?
त्यो चितुवा त हो, तर एउटै चितुवा तराईदेखि पहाड गएको होइन। भनेपछि ऊ तल मानव बस्तीमा नआइकन तुलनात्मक रूपमा शान्त र सजिलोसँग उसको आहार भेटिने लप्ची माथि गएको हुनसक्छ भन्ने एउटा एजुम्सन हो।
ए
र अर्को दोस्रो त क्लाइमेट चेन्जै भइहाल्यो। यो क्लाइमेट चेन्जको कारणले एउटा अर्को इम्प्याक्ट के देखिएको छ नेपाली हिमाली क्षेत्रमा भन्दाखेरि हायर एलिभेसनमा ग्रासल्यान्ड बढ्दै गएको छ अहिले। भनेको घाँसे मैदानको पनि बिस्तारै माथिल्लो क्षेत्रमा घाँसे मैदानको उचाइमा पनि हिउँ कम भयो अनि जुन चट्टानहरू छन् त्यो चट्टानहरूमा चाहिँ घाँसे मैदानहरू विकास भएको देखाउँछ अहिले यो ल्यान्ड युज ल्यान्ड कभर म्याप्सको एनालाइसिस गर्दाखेरि।
भनेको त्यहाँ हिउँ कम हुन थाल्यो, टेम्परेचर बढेर। ए
भने घाँसे मैदान विकास हुनु भनेको मतलब के हो भने उसको आहारा प्रजाति जो छ ऊ चर्ने ठाउँ विकास भयो। जहाँ आहारा प्रजाति पुग्छ त्यो ठाउँमा चितुवालाई त्यसले आकर्षण गर्नु स्वाभाविक हो जस्तो लाग्छ। त्यस कारणले मानव क्रियाकलापले मुख्यतया छिटो इन्फ्लुएन्स गर्यो।
ए
जस्तै आज डाइनामाइट पड्केको छ भने उता चितुवा त्यहाँ बस्न सक्दैन, तुरन्तै उता त कतै न कतै रेफ्युजी चाहियो उसलाई, त्यसको निम्ति ऊ शान्त ठाउँमा गएको हुनसक्छ भने क्लाइमेट चेन्जको लामो इम्प्याक्टले पनि बिस्तारै उसलाई घचेडेको हुनसक्छ।
भनेपछि यो त हामीले जस्तो यो ठुल्ठुलो भौतिक पूर्वाधार जति बनिरहेछ विकासको लागि चाहिन्छ भन्ने पनि छ होइन, तर यसले जुन वातावरणमा क्षति पुऱ्याएको छ, सँगसँगै यो त जैविक विविधतामा यो खालको जनावरहरूको दैनिक यो जुन खालको जीवन थियो उनीहरूको होइन, त्यसमा पनि ठुलै इम्प्याक्ट पो पारेको रहेछ त है
यसलाई एक वाक्यमा हामीले के भनेको छ भने हाम्रो कारणले गर्दाखेरि प्राकृतिक आनीबानीमा परिवर्तन आएको छ।
मान्छेको कारणले।
मान्छेको कारणले गर्दाखेरि राति विचरण गर्नुपर्ने जनावरहरू उसले समय चेन्ज गर्दैछ अथवा दिउँसो विचरण गर्ने जनावरहरू साँझ वा राति विचरण गर्नुपर्ने भइराखेको छ, किनभने मानवसँगको इन्काउन्टर उनीहरू पनि चाहँदैनन्। र मानव गतिविधि जुन छ अघि नै भनेको जस्तै मसिन्सहरू अथवा अरू विभिन्न फ्याक्टरहरू छन्, त्यसले गर्दाखेरि उनीहरूलाई पनि सुरक्षित हुन आवश्यक छ र त्यसले बानीमा परिवर्तन ल्याएको छ। अब हामीले स्पेस र टाइमको प्रयोगको बानी त हामीले एक्सप्लोर गरिसक्यौँ, अब खानाको बानीमा पनि परिवर्तन ल्याएको छ भने यसले डेफिनेटली कालान्तरमा ठुलो इम्प्याक्ट पार्न सक्छ प्राकृतिक संरक्षणको निम्ति।
जस्तो कस्तो खालको इम्प्याक्ट हुनसक्छ?
जस्तै दुईवटा प्रजातिकोहरूको बिचमा द्वन्द्व बढाउने भयो। एउटा एक खालको इकोलोजिकल कुरा गर्दाखेरि एक्युट स्ट्रेस भन्ने एउटा चिज हुन्छ। जस्तै कुनै एउटा जनावरले उसको आफ्नो आहारा प्रजाति खाँदै जान्छ भने आहारा प्रजातिको प्रजनन क्षमतालाई चाहिँ उसलाई, उसको जनसङ्ख्यालाई उसलाई खाने जुन जनावर छ जस्तै चितुवा अथवा हिउँ चितुवालाई पुग्ने गरी प्रजनन भइरहेको हुन्छ। तर सर्ट पिरियडमा धेरै आहारा प्रजातिलाई आहार गरियो भने अर्को वर्षको निम्ति पुग्ने प्रजनन हुन सक्दैन।
ए
अब मानौँ हिउँ चितुवा र चितुवा त्यही ठाउँमा लामो समय बस्न थाल्यो र त्यसको इम्प्याक्ट चाहिँ एक्युट प्रिडेसन भनेको छोटो समयमा धेरै सङ्ख्यामा प्रिडेसन भयो, आहारा प्रजाति खायो भने त अर्को वर्षको निम्ति त्यो पुग्ने मात्रामा प्रजनन हुन सक्दैन नि। त्यसले गर्दाखेरि अब धेरै प्राकृतिक इम्ब्यालेन्सहरू आउँछ। सायद याक र घोडामा प्रिडेसन बढ्न जाला अथवा बिस्तारै कस्तुरी र नाउरहरूको सङ्ख्या घट्दै गएर लुप्त अवस्थामा जाला। यो खालको इम्प्याक्टहरू देख्न थाल्छ। अब देख्दाखेरि एउटा कस्तुरी इकोसिस्टमबाट हराएको अथवा एउटा नाउर इकोसिस्टमबाट हराएको देखिएला हामीले पिक्चर हेर्दाखेरि, तर त्यसको इम्प्लिकेसन के हुन्छ भने त्यसले अर्को कुनै प्रजातिलाई पपुलेसन बढाउन सहयोग गर्छ र त्यसो भइसकेपछि त्यो जुन सायद प्लान्टको इकोसिस्टममा फरक सबै कुरा परिवर्तन हुँदै जान्छ, इम्ब्यालेन्स भएर जान्छ।
भनेपछि इकोसिस्टममै इम्प्याक्ट गर्ने भइहाल्यो। ए
त्यसले गर्दाखेरि जुन हामीले देखिरहेको पिक्चरको अहिलेको पिक्चरको एनिमल्सहरू छन् त्यो केही दशकपछि त्यो अर्कै एनिमलहरूको इकोसिस्टम बन्न सक्छ।
तपाईँले यो सबै गर्नलाई, यो स्टडी गर्नलाई त्यो लप्ची भन्ने ठाउँ दोलखाको त्यहाँ किन रोज्नुभयो? त्यो ठाउँको बारेमा पनि बताइदिनु न, त्यसको इम्पोर्टेन्स के रहेछ त्यो पनि थाहा पाउन अलिकति।
सुरुमा मेरो पिएचडी सिधाएर जब नेपाल आएँ, मेरो प्रोफेसरले मलाई सोध्नु भएको थियो, तँ के गर्छस् नेपाल गएर?
हजुर।
किनभने जेनेटिक्समा रिसर्च थियो, इभोल्युसनरी बायोलोजीमा।
हजुर।
नेपालमा हाम्रो अहिले पनि जेनेटिक्स ल्याब चाहिँ एकदमै कमजोर अवस्थामै छ, हामी त्यसमा सस्टेन हुन सक्ने अवस्था अहिले भएको छैन। अनि त्यसपछि मैले उहाँलाई के भने भने म नेपालको बायोडाइभर्सिटी एक्सप्लोरेसन गर्छु र हाम्रो स्टाइपेन्स दिन्थ्यो पर मन्थ, हाम्रो एज अ पिएचडी स्टुडेन्ट चाहिँ स्टाइपेन्ड हुन्थ्यो। मैले केही महिनाको स्टाइपेन्सको मलाई क्यामेरा किनिदिनु, म त्यो क्यामेरा प्रयोग गर्छु भनेपछि मेरो प्रोफेसर र उहाँको कलिगहरू चाहिँ खुसी हुनुभयो र जति क्यामेरा ट्र्याप आउँथ्यो त्यसकोमा उहाँले त्यति नै थपेर मलाई पठाइदिनु भयो।
ए
र सुरुमा मैले 30वटा क्यामेरा ट्र्याप लिएर आएको थिएँ र यहाँ आउँदाखेरि त्यति बेला गौरीशङ्कर संरक्षण क्षेत्रका जो कोअर्डिनेटर हुनुहुन्थ्यो सत्यनारायण शाहजी, उहाँ चाहिँ अहिले म जुन कलेजमा काम गर्दैछु त्यो कलेजमा उहाँ जोडिनु भएको थियो, मतलब त्यहाँको विद्यार्थी हुनुहुन्थ्यो।
र उहाँले लप्चीको व्याख्या गर्नुभयो, एउटा यस्तो मिलारेपाको गुम्बा भएको यस्तो भनेपछि मिलारेपाले त्यो शब्दले चाहिँ मलाई आकर्षण गर्यो, किनभने मिलारेपा र हिउँ चितुवाका कथाहरू अनि मिलारेपा र प्रकृतिसँग जोडेका कुराहरू बारेमा केही सुनेका।
के मिलारेपालाई तपाईँले कसरी बुझ्नु भएको?
सो
अलिकति बताइदिनुहोस् न।
यो टिबेटन बुद्धिज्ममा त्यति राम्रो त म त्यसको ज्ञाता होइन, तर अब सुनेको र थोरै बुझेकोमा टिबेटन बुद्धिज्ममा मिलारेपालाई एउटा ठुलो योगीको रूपमा लिन्छ, सिद्ध हस्तीको रूपमा लिन्छ। आजभन्दा करिब 1000 वर्ष जति अगाडि वेस्टर्न तिब्बतमा उहाँको जन्म भयो र एउटा राम्रो परिवारमा जन्म भएर हो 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 केरुङ छेउमा।
केरुङ छेउमा भन्ने छ नि त होइन? हजुर, जन्म।
अनि उहाँको बुवाको मृत्युपछि काकाहरूसँग सम्पत्तिको विषयमा विवाद हुँदाखेरि उहाँले सबै मान्छेको हत्या गरिदिनु भयो। हत्या गरिसकेपछि आमाले चाहिँ पश्चाताप गर्नको निम्ति त अब एकान्तमा जा मेडिटेसनको निम्ति भन्नुभयो। र त्यति बेला एकदमै ठुलो बुद्धको अनुयायी अथवा सिद्ध हस्ती भनौँ न, माराप्पा भन्ने उहाँको गुरुको चेला बन्न खोज्नुभयो, तर उहाँलाई चेला बन्न दिएन। उहाँले सुरुमा धेरै परीक्षाहरू लिनुभयो, एउटा भवन बनाउने, भत्काउने, यस्ता कुराहरू धेरै कथाहरू छन्। र मूलत चाहिँ लप्चीसँग कसरी जोडिन आउन खोजेको भन्दाखेरि उहाँ त्यो ध्यानको निम्ति चाहिँ उहाँ लप्ची आइपुग्नुभयो। लप्चीमा अहिले पनि एउटा गुफा छ जहाँ उहाँ ध्यान बसेको गुफा भनेर करिब त्यो पश्चिमतिर फर्केको, दक्षिणतिर फर्केको पहाडमा करिब 50-60 मिटर जतिको सुरुङ छ र भित्र यस्तै एउटा ठुलो कोठा छ र उहाँको सानो मूर्ति राखेको छ र त्यहाँ चाहिँ उहाँले लामो ध्यान बस्नुभयो भन्ने छ। र त्यो ध्यान बस्ने क्रममा उहाँहरूको अहिले पनि त्यो लप्ची चाहिँ ध्यान केन्द्र नै हो मुख्यतया। त्यहाँ करिब करिब 300वटा जति साना साना गुफाहरू छन् जहाँ प्रत्येकचोटि हामी जाँदाखेरि 30, 40, 50, 60जना मान्छेहरू 3 वर्ष 3 महिना 3 दिन, 3 महिना 3 दिन लामो लामो ध्यान बसेको हुन्छ, नेपाली अनि विदेशीहरू पनि थुप्रो।
ए, त्यति लामो लामो ध्यान गर्ने,
र जुन जुन गुफामा मान्छे ध्यान बस्ने हो, ध्यान बस्नुभन्दा अगाडि उसले एउटा मान्छेलाई छनौट गरेको हुन्छ, म यो गुफामा ध्यान बस्दैछु। र त्यो छनौट गरेको जो साथी हुन्छ उसको, उसले खाना पुर्याउने काम अनि सरसफाइको कामहरू उसले गरिदिन्छ र उसलाई कुनै डिस्टर्ब नहुने गरी खाना पुर्याइदिन्छ। त्यसरी नै मिलारेपा चाहिँ त्यहाँ ध्यान बस्दाखेरि उसका केही अनुयायीहरू उसका सहयोगी थिए। र हिउँद आइसकेपछि बेसकै नै हिमपात भएछ अरे त्यति बेला। हिमपात भइसकेपछि 6 महिनासम्म खानै पुर्याउन सकिएन अरे। खाना पुर्याउन नसकेपछि 6 महिनापछि जब वसन्त ऋतु आयो, अब मिलारेपा जिउँदो छन् कि के भयो भनेर उसका अनुयायीहरू भेट्न जाँदाखेरि गुफाको नजिकै एउटा हिउँचितुवा देखेछन् तिनीहरूले। अनि त्यो हिउँचितुवा देखिसकेपछि जहाँनिर हिउँचितुवा थिए त्यहीँतिर अनुयायीहरू चढेछन् र भित्र गुफाभित्र अब त मिलारेपा मरिसक्यो होला भन्ने थियो, किनभने 6 महिनासम्म खानै पुर्याउन सकिएन।
त्यसमाथि यो चितुवा पनि देखाएको छ त्यहाँ,
हिउँचितुवा पनि देखिया छ त्यहाँ। अनि तर गुफाभित्र चाहिँ मन्त्र उच्चारण भइराखेको, ओम माने पद्मे ओम भन्दै उच्चारण गरेको सुनेपछि कोही त जीवित छ भित्र भनेर आवाज दिँदाखेरि अनि मैले तिमीहरूलाई अघि नै देखेँ भन्ने आवाज आएछ अरे भित्र। अनि अघि नै त हामीले हिउँचितुवा मात्रै देख्यौँ भनेपछि त्यो हिउँचितुवा मै हुँ भनेर चाहिँ मिलारेपाले भनेछ। भनेपछि टिबेटियन बुद्धिज्ममा चाहिँ एउटा के सिम्बोलिक छ भन्दाखेरि मिलारेपा आफै हिउँचितुवा हो र
त्यो कथा छ त्यहाँ।
त्यो कथा छ। र त्यस कारणले स्थानीय मान्छेहरू जो हामीसँग चाहिँ लप्चीको गुम्बाका साथीहरू, लप्चीमा काम गर्ने, लप्चीको गुम्बामा बस्ने, ध्यान गर्ने अथवा त्यो गुम्बालाई हेर्ने हामी गुरुहरू जो हुनुहुन्छ उहाँहरूले पनि राम्रो सहयोग गर्नुभएको छ हामीलाई। उहाँहरूकै सहयोगले हामी त्यहाँ टिकेका छौँ वास्तवमा।
भनेपछि मिलारेपा चाहिँ तपाईँको मिलारेपा चाहिँ अहिले अब एकदम प्रख्यात योगी होइन, अब उहाँले गीतहरू कविताहरू पनि धेरै लेख्नु भएको छ नि त होइन? उहाँको अहिलेको परिचय बताउनुहोस् त, उहाँको बारेमा, उहाँलाई कसरी लिइन्छ?
मिलारेपालाई चाहिँ टिबेटियन बुद्धिज्ममा एउटा ठुलो योगीको रूपमा, सिद्ध हस्तीको रूपमा लिने गर्छ। उहाँ त पछि यति धेरै सिद्धता प्राप्त गर्नुभयो अरे कि उहाँ एउटा पहाडबाट अर्को पहाडसम्म उडेर पनि जान सक्नुहुन्थ्यो अरे भन्ने छ। अब त्यहाँ विभिन्न खुट्टाका प्रिन्टहरू, हातका प्रिन्टहरू छन् ढुङ्गाहरूमा, त्यो उहाँ नै उडेर आएर त्यो बसेको ठाउँहरू भन्ने छ, किंवदन्तीहरू त्यस्तो छ। र उहाँको 100,000 भने 1 लाख कविताहरू भन्ने छ, 100,000 पोइम्स अफ मिलारेपा भन्ने। त्यसमध्ये कतिपय कविताहरू चाहिँ प्रकृतिसँग जोडिएका कविताहरू पनि छन्। एउटा कविता चाहिँ उहाँले लप्चीको बारेमा पनि लेख्नु भएको छ, लप्ची के हो भनेर।
ए ए हो र,
र त्यो कविता कस्तो इन्ट्रेस्टिङ छ भन्दा उहाँले जुन कविता आजभन्दा 1000 वर्ष अगाडि, थोरै याद छ, 1000 वर्ष अगाडि उहाँले त्यो कविता लेख्नुभयो।
तपाईँलाई याद छ?
त्यसमा उहाँले के लेख्नुभयो भने, म त्यो ठाउँमा ध्यान गरेर बसेको छु जहाँ स्वर्गका जस्तै सुनौला ढुङ्गाहरू छन् मेरो पछाडि, अनि यहाँ चिल र गिद्धहरू स्वतन्त्र रूपमा उड्छन्, बाँदरहरू रुखमा स्वतन्त्र रूपमा उफ्रिन्छन्, चराहरू गुनगुनाउँछन्, जनावरहरू स्वतन्त्र रूपमा ओहोरदोहोर गरेको हुन्छ मेरो गुफाको वरपर, उनीहरू हुँकार्छन्, गुनगुनाउँछन्। यी सबै स्वरहरू मेरो मित्रहरू हुन् र यी मित्रहरूसँग म तपाईँहरूको पनि परिचय गराउँछु भन्ने खालको उहाँले जुन व्याख्या गर्नुभएको छ नि, अहिले पनि लप्ची पुग्यौँ भने त्यो जुन 1000 वर्ष अगाडिको दृश्य जुन छ त्यसमा कुनै पनि फरक छैन। अहिले हिउँ पर्ने सिजनमा हामी गयौँ भने कस्तुरी मृगलाई हामीले यसरी हातमा नुन राखेर दियो भने नुन खान आइपुग्छ।
नजिकै देखिन्छ,
र कस्तुरी मृग त बाटोबाट म जहिले पनि मेरो साथीहरू मेरो विद्यार्थीहरूलाई भन्छु, म अरू जनावर देखाउन नसके पनि कस्तुरी मृग चाहिँ तिमीलाई म 100% देखाउँछु भन्छु र we are never failed. त्यति सजिलैसँग कस्तुरी मृगको भेट हुन्छ त्यहाँ, नाउरहरूको भेट हुन्छ। नाउरहरू त गुम्बाको अगाडि नै यस्तो चर्न आइराखेको हुन्छ र सजिलैसँग त्यहाँका जो भन्टे हुनुहुन्छ उहाँहरू खाना खुवाउनुहुन्छ। भनेपछि त्यो खालको कोएक्जिस्टेन्स, हजुर एकदम कोएक्जिस्टेन्स भन्छ कि हामी वाइल्ड लाइफ र ह्युमनको चाहिँ एकदमै स्ट्रङ बन्डिङ कोएक्जिस्टेन्स छ त्यहाँ।
अहिले पनि संरक्षित छ। भनेपछि मिलारेपा पनि एउटा सिम्बोलिक हिसाबले हेर्दाखेरि नेचरसँग चाहिँ एकदमै नजिकको सम्बन्ध जस्तो देखिन्छ उहाँको होइन, एक ढङ्गले होइन।
टिबेटन बुद्धिज्म अथवा समग्र बुद्धिज्म नै के हो भने सबै लाइफ चाहिँ इक्वल हो र सबै लाइफले चाहिँ दुःखबाट मुक्तको निम्ति नै लाइफ बाँचेको हुन्छ र दुःखबाट मुक्त चाहन्छ। त्यसैले हामी सबै बराबर हौँ लाइफ भन्ने नै हो नि त।
भनेपछि तपाईँले यो लप्ची छान्नुको पछाडि चाहिँ यो कारण पनि होला त्यसो होइन, यो चिजले पनि तान्यो।
त्यो त्यहाँ चाहिँ मिलारेपाको ध्यान बसेको ठाउँ र हिउँचितुवा भनेपछि त्यहाँ नै हिउँचितुवाको स्टडी गर्नुपर्छ।
तर हिउँचितुवामा म फेरि आउँछु, त्योभन्दा अगाडि यो कस्तुरी भन्नु पनि त्यसरी तपाईँहरूले अहिले जाँदाखेरि पनि फिल्ड ट्रिपमा जाँदाखेरि जुन कस्तुरी नजिकै देख्नुहुन्छ नि, कस्तुरीको त अर्को आइडेन्टिटी पनि छ नि त। कस्तुरीको जुन तपाईँको त्यो बिना जुन हुन्छ होइन, त्यसको त एकदमै बहुमूल्य तपाईँको पर्फ्युमदेखि लिएर धेरै चिजहरू जडीबुटीमा प्रयोग हुने हुन्छ। कुनै बेला त ठुलो ट्रेड पनि हुन्थ्यो, अहिले त इलिगल होला नेपालबाट होइन। त्यो कस्तो हुन्छ कस्तुरीको चाहिँ तपाईँको त्यो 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 चिजहरू, जस्तो कस्तुरीले त आफ्नै त्यो सुगन्ध पनि थाहा नपाएर दौडिरहेको हुन्छ खोजीमा भन्ने छ नि होइन, त्यस्तो आउँछ त्यस्तो उयोहरू
कथा सुगन्ध त हुन्छ एउटा, कुनै सबै वाइल्ड एनिमलहरूको आफ्नो आफ्नो स्मेल हुन्छ र हामीले थाहा पाउने गरी जस्तै कस्तुरी नजिकै छ भन्ने फिल चाहिँ हुन्छ।
थाहा हुन्छ।
उसको कस्तुरीको दिशा अथवा पिसाबकै स्मेलबाट पनि हामीलाई नजिकै कस्तुरी छ भन्ने फिल हुन्छ। तर कस्तुरी आफ्नै सुगन्ध थाहा नपाएर दौडिने भन्ने चाहिँ कथा र कविताहरूमा मात्रै होला।
ए इन्ट्रेस्टिङ। ए भनेपछि हिउँचिताको अरू अनगोइङ प्रोजेक्ट भयो, रिसर्च भयो यो होइन, अब अरू फाइन्डिङ्सहरू के आउँछ तपाईँले त्यही हिसाबले हेर्दै जाने होला होइन। ए ओके। अनि यो ठाउँ चाहिँ हाम्रो यो लप्ची भन्ने चाहिँ पहिले हाम्रो जस्तो नेपाल र चिनको त्यो बोर्डर डिमार्केसन गर्दाखेरि त्यति बेलासम्म चाइनापट्टि थियो अनि नेपालपट्टि लिइएको होइन त, त्यो त्यस्तो के छ होइन हिस्ट्री?
1962सम्म जस्तै त्यहाँ अहिले लप्ची गुम्बामा एकजना बुढो हुनुहुन्छ, बुढो भन्थे हामी गुरु भन्छौँ उहाँलाई। उहाँसँग चाहिँ उहाँ चाहिँ टिबेटियन त्यति बेलाको जन्म उता भएको र त्यो क्षेत्र तिब्बतभित्र परेको हुनाले स्टिल पुरानो उहाँको आइडेन्टिटी त्यो छ अहिले।
ए
उहाँ 80+ इयर्सको हुनुभयो। र 1962मा जब हाम्रो बोर्डर एग्रिमेन्ट भयो 1962 पछि त्यो चाहिँ तिब्बत उहाँहरू चाहिँ नेपाल उहाँहरूलाई सोध्नु भयो अरे, लुम्नान बस्नुहुन्थ्यो उहाँहरू।
हजुर
लुम्नान चाहिँ लोवर विन्टर सेटलमेन्ट हो उहाँहरूको, भने लप्ची समर सेटलमेन्ट हो।
हजुर
र अब त्यसलाई कसरी व्याख्या गर्ने भन्दाखेरि लप्चीको जुन मोनस्ट्री छ, लप्ची मोनस्ट्री चाहिँ अब चिनियाहरूले लियो भने यो मोनस्ट्री ध्वस्त हुन्छ, हाम्रो भगवानको मन्दिर अथवा गुम्बा पूजा गर्ने स्थल चाहिँ कम्युनिस्टहरूले लियो भने त यो बिगारिदिन्छ, त्यस कारणले नेपालमा बस्न पायो भने त यो सुरक्षित हुन्छ भन्ने एउटा तर्क।
लोकलहरूको।
र अर्को चाहिँ के हो भने उहाँहरूको याक चाहिँ चरन गर्ने क्षेत्र चाहिँ नेपालमा मात्र, नेपालमा जुन घाँसे मैदान छ त्यो क्षेत्रमा पनि चरन गर्ने भएको हुँदाखेरि उहाँहरूले नेपाल बस्छौँ भनेर रोज्नुभयो र त्यो नेपालमा त्यो भूभाग आइपुग्यो, जुन चाहिँ हाम्रो बुद्धनारायण श्रेष्ठज्यूको आर्टिकलमा पनि लेख्नु भएको छ उहाँले।
ए कसको?
बुद्धिनारायण श्रेष्ठज्यूको सिमानाका जुन कुराहरू छन् त्यसमा पनि उहाँले त्यो भूभाग हामीसँग आइपुग्यो भन्ने छ।
ए बुद्धिनारायण, हजुर। हो।
र त्यहाँ अलिकति अर्को डिफ्रेन्स चाहिँ के हो भने 1962को इन्डिया चाइनाको जुन कन्फ्लिक्ट थियो त्यो कन्फ्लिक्टमा चाहिँ एउटा इन्डियन रेजिमेन्ट लामा बगर आएर बसेको रहेछ।
ए
कहिले पनि त्यहाँ क्रस फायरिङ त भएन, तर त्यति बेलासम्म चाइनिज जुन सेना थियो पिएलए, चाइनिज पिएलए चाहिँ यो अहिले जुन मैले गुम्बाको कुरा गरेको छु लप्ची मोनस्ट्री, लप्ची गुम्बामा, त्यो लप्ची गुम्बा नै उहाँहरूको चाहिँ एउटा क्याम्प थियो त्यति बेला।
ए त्यो युद्धको बेला चाहिँ।
त्यो युद्धको बेलामा युद्ध त भएन त्यहाँ, तर पिएलएको क्याम्प चाहिँ त्यही गुम्बाभित्रै थियो।
ए त्यो इन्डियन आर्मी भन्ने त त्यति बेला जुन नर्दन चेकपोस्टहरू इन्डियनहरू नेपालमा थियो त्यहाँ।
हो, त्यो चाहिँ लामा अहिले जहाँनिर अहिले तामाकोसीको ड्याम बनेको छ त्यहाँनिर उहाँहरूको पोस्ट थियो।
ए
र त्यहाँभन्दा माथिको जुन अहिले गुम्बाको म कुरा गरेको छु त्यहाँ चाहिँ पिएलएको पोस्ट।
ए ए ए तपाईँले त्यहाँ भन्नु पनि अहिले पनि त्यहाँ गुफाहरूमा चाहिँ ती 3 वर्षसम्म होइन, 3 वर्ष 3 महिना 3 दिन त्यत्रो बस्ने ध्यान गर्नेहरू प्रायः नेपालकोहरू हुन्छन् कि बाहिरको हुन्छन् उनीहरू?
3 वर्ष 3 महिना 3 दिन। हजुर। अब हामीले त सिधै उहाँहरूलाई भेटेनौँ।
ए
नेपाली कोही कोही जो भेटेका छन्, नेपाली, इन्डियन, अनि यो स्क्यान्डिनेभियन देशकाहरू, लातभिया, लिथुआनियाकाहरू, मूलत चाहिँ नेपाली र इन्डियन चाहिँ हामीले भेटेका छौँ त्यहाँ।
ए ओके। ए अब यति कुरा गरेपछि तपाईँले अलिकति यो ब्याकग्राउन्ड, तपाईँले खास गरी हिमाली क्षेत्रको जुन यो विविधताको अध्ययन गरिराख्नु भएको छ होइन, यो एकाडेमिक अध्ययनको पृष्ठभूमि अलिकति बताइदिनु न, कसरी तपाईँ यता स्विच हुनुभयो, तपाईँको पढाइहरू कहाँ भयो होइन, पिएचडी कसरी गर्नुभयो
मेरो हिमाली क्षेत्रको अध्ययन चाहिँ मेरो यो पाइकाबाट रिसर्च सुरु भयो। नेपालीमा लिडे मुसा भन्छ। त्यसमा पिएचडी सुरु गरेँ मैले
यहीँ नेपालमा?
नेपालमा, प्लस त्यसको ग्लोबल स्याम्पलहरूमै हामीले काम गऱ्यौँ। सुरुमा अब इभोल्युसन कसरी भयो त, एउटा स्पेसिसबाट अर्को स्पेसिस चाहिँ कसरी बन्यो भन्नेमा मेरो रिसर्च फोकस थियो त्यति बेला। र लिडे मुसा जो अहिले पाइका भने त्यो चाहिँ संसारमा 30वटा प्रजाति हुन त अहिले हामीले बिचमा हाम्रै टिमहरू चाइनिज स्कलर अनि म आफू र रसियन स्कलरहरू मिलेर अहिले यो विगत 5-6 वर्षमा हामीले नयाँ 7वटा स्पेसिस एक्सप्लोर गरेका छौँ।
ए पाइकाको नै?
त्यसो हुँदाखेरि त्यो सबैलाई जोड्दाखेरि चाहिँ पाइकाभित्रै त्यो सबैलाई जोड्दाखेरि 37+ स्पेसिस छ। अर्को एकजना चाइनिज प्रोफेसरले 3टा नयाँ स्पेसिस पनि क्लेम गर्नुभएको छ। त्यसो हुँदाखेरि 38 स्पेसिसहरू छ हामीसँग प्लस। त्यो स्पेसिएसन कसरी भयो र किन भयो भन्ने बारेमा रिसर्च फोकस थियो। र त्यसको लागि हामीले यो उत्तरमा इरानदेखि त्यसपछि पूर्वमा, हुन त पश्चिम भन्छौँ हामी, तर इरानलाई पश्चिम मान्दाखेरि क्यानाडा र अमेरिकासम्मको जुन स्याम्पलहरू प्रयोग गरेर हामीले माइटोकन्ड्रियल डिएनए र न्युक्लियर डिएनएमा त्यसको आएको भेरिएसनबाट इभोल्युसन कसरी भयो भन्ने हामीले एक्सप्लोरेसनबाट सुरु गऱ्यौँ। र त्योभन्दा अगाडि नेपालको लाङटाङ क्षेत्र र अपिनाम्पा क्षेत्रमा लिडे मुसाको खाना, उसको खानाभित्र कतिको न्युट्रिसियस छ त्यो खाना, र त्यो खाना चाहिँ एलिभेसनल ग्रेडियन्ट अनुसारको त्यो कतिको परिवर्तन हुँदै जान्छ भन्ने कुराहरू एक्सप्लोर गर्न खोज्यौँ। र साथसाथै त्यसको आनी बानी पनि, जस्तै कुन कुन बिरुवा खान्छ उसले पनि, अनि त्यो बिरुवामा कतिको न्युट्रिसन छ भन्ने, त्यसपछि उसको आनी बानी जस्तै साँझ कस्तो गर्छ, बिहान कस्तो गर्छ, प्रजनन कसरी हुन्छ भन्ने बारेमा नेपालको लाङटाङ र अपिनाम्पामा हामीले केही समय पनि काम गऱ्यौँ। र
अपी भनेको उता दार्चुला बझाङ छेउ हजुर।
दार्चुला हजुर, अपी हिमालकै फेदमा हामीले केही समय काम गऱ्यौँ। र लाङटाङमा चाहिँ त्यसलाई उहाँहरू भ्रागोमजिन भन्नुहुन्छ त्यहाँको लोकल भाषामा, त्यो चाहिँ बुद्धको चेलाको रूपमा उहाँहरूले बिहा गर्नुहुन्छ उहाँलाई, त्यसलाई पनि हजुर।
ए त्यसलाई किन?
किन भन्दाखेरि उसको एउटा मुख्य बिहेभियरमध्ये एउटा बिहेभियर चाहिँ के हो भने ढुङ्गाको चट्टानको माथि जाने र तपस्या गरेको एउटा भन्टे जस्तै नचलिकन त्यो घन्टौँसम्म बसिरहने, त्यसलाई म्युजिङ बिहेभियर भन्छ।
ए कत्रो हुन्छ साइज, के हुन्छ त्यो? त्यो मुसा नै हो, त्यो सानो हो?
मुसा जस्तै देखिन्छ तर त्यो चाहिँ खरायो प्रजातिको, खरायोसँग
ए खरायो हो, तर हामीले बोलीचालीमा चाहिँ त्यसलाई मुसा भनेर भन्छौँ।
हामी त्यसलाई मुसा जस्तो देखिने भएर मुसा भन्छौँ। र सुरुमा त त्यसलाई मुसामै क्लासिफाई गरेको थियो, तर त्यो चाहिँ खरायो प्रजातिको हो, किनभने त्यो खरायोसँग जुन मर्फोलोजी र फिजियोलोजी मिल्छ त्यो खरायोभित्र पर्छ।
ए ए लाङटाङमा चाहिँ त्यो हिसाबले बुझ्ने।
त्यसलाई चाहिँ त्यो बुद्धको मान्ने। त्यसो हुँदाखेरि के हुन्छ भने जाडो महिनामा त्यसको एउटा इन्ट्रेस्टिङ बिहेभियर चाहिँ के छ भन्दाखेरि मान्छेले मात्रै खाना सञ्चित गर्छ क्या, हामीलाई लागेको चाहिँ खाना सञ्चय गर्ने बानी, जस्तै हिउँदमा चाहिन्छ अर्को वर्ष चाहिन्छ भनेर सञ्चय गर्ने क्यारेक्टर चाहिँ ह्युमनसँग छ। त्यसपछि अर्को एनिमल चाहिँ पाइकासँग छ कि पाइकाले खाना सञ्चित गर्छ। उसलाई चाहिँ के थाहा छ भने अब बिस्तारै जब शरद लाग्न थाल्छ, अब हिउँ पर्छ, हिउँ परेपछि बाहिर खाना हुँदैन, ऊ त घाँस खाने जनावर हो। त्यस कारणले उसले यो साउन भदौमा जब प्रशस्त घाँस हुन्छ त्यो घाँसलाई सङ्कलन गरेर आफ्नो गुफामा राखेको हुन्छ कि उसले।
ए।
र ऊ 200देखि 280 ग्रामको हुन्छ एउटा वयस्क पाइका, उसले 30 किलोसम्म घाँस थुपार्छ उसले। त्यो 30 किलोसम्म घाँस चाहिँ के को निम्ति भन्दाखेरि हिउँदमा खानको निम्ति थुपार्छ। र त्यो समात्दै त्यसलाई ल्याउँदै त्यसलाई उसले एक दिनमा 300 ट्रिपसम्म गरेको रेकर्डहरू छ क्या।
भनेको मुखले समातेर ल्याउने अनि ल्याउने कलेक्ट गर्ने। कति मेहनत गर्ने होला।
300 पटक घाँस काटेर लिएर आउने थुपार्ने त्यो हिउँदमा खानको निम्ति।
ए। अँ, अँ,
र त्यो गुणलाई पनि स्थानीय मान्छेले के भन्छ भने यो ठुलो शिक्षा हो हाम्रो निम्ति।
उम्,
यो बुद्धको जुन मङ्क हो उसले हामीलाई अहिले जति छ सबै अहिले खाने होइन, भोलिको परिस्थिति गाह्रो हुन्छ, त्यो परिस्थितिको निम्ति पनि हामी तयार हुनुपर्छ भन्ने कुरा सिकाउँछ भन्ने कुरा चाहिँ लाङटाङका स्थानीय मान्छेले भन्छन्। तर पश्चिममा गइसकेपछि त्यसको फेरि भर्सन फरक छ, किनभने पश्चिममा दार्चुलामा बुद्धिस्ट होइन, त्यहाँ उहाँहरू चाहिँ खस सँग रिलेटेड हुनुहुन्छ। उहाँहरूले त्यो बुद्धिज्मसँग रिलेटेड अथवा त्यो खालको व्याख्या भन्दा पनि त्यहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा एकोनिटम भन्ने बिरुवा जसलाई हामी बिख भन्छौँ, विष भन्छौँ स्थानीय भाषामा, त्यो भेडा चढाउँछ त्यहाँ।
उम्,
त्यो भेडाले त्यो झुकिएर खायो भने भेडा त्यहीँ थरै ढल्छ।
हजुर।
त्यो कहिलेकाहीँ गाई गोरुले खायो भने जिब्रो सुनिने र जिब्रो सुन्निएर लक भएर त्यो सास प्रश्वासमा रोकिने खालको हुन्छ।
ए। उम्,
तर त्यो पाइकाले त्यसलाई मजाले खाइराखेको हामीले धेरै रेकर्ड गरेका छौँ र त्यो स्थानीयलाई हामीले भन्दा धेरै पहिलेदेखि थाहा छ। विष नै पचाउन सक्ने जनावर भइसकेको हुनाले यो चाहिँ एकदम ठुलो ओखतीको काम लाग्छ यो भनेर चाहिँ त्यहाँका स्थानीय मान्छेहरू पाइकाको चाहिँ ओखतीको रूपमा प्रयोग गर्नुहुन्छ।
उम्, ए।
एउटै पाइका प्रजाति सेन्ट्रल हिमालयमा आउँदाखेरि, हजुर मासुलाई चाहिँ सेन्ट्रल हिमालयमा आउँदाखेरि त्यसलाई बुद्धको रूपमा पूजा गर्छन्, यहाँ त खाइँदैन।
त्यसको मासु चाहिँ अँ, यहाँ त खाइँदैन। अँ,
त्यसलाई हामीले रिसर्चको निम्ति कहिलेकाहीँ ट्र्याप गर्न खोज्दा पनि हामीलाई गर्न दिनुहुन्न थियो।
लोकलले। ए।
बिहेभियर हेर्नलाई हामीले लामो समय त्यसलाई वाच गरेर राख्ने, नगर्नुहोस्, दुःख नदिनुहोस्, हाम्रो बुद्ध हो त्यो भन्नुहुन्छ लोकलहरूले।
ए ए।
तर उतापट्टि चाहिँ त्यहाँका स्थानीय मान्छेहरू यार्चा सङ्कलनको बेलामा केही पाइकालाई, लिडे मुसालाई ट्र्यापमा पार्नुहुन्छ अनि सुकाउन,
के भनिन्छ त्यहाँ नाम लोकल चाहिँ?
लिडे मुसै भन्छ पश्चिममा चाहिँ होइन, त्यसलाई अनि सुकुटी बनाएर अनि स्पेसली उहाँहरूलाई चाहिँ जाडो लाग्यो भने खाने भनेर खानुहुन्छ उहाँहरू चाहिँ।
अँ, ए। त्यसले काम गर्छ त्यस्तो गर्मी बनाउने अथवा तातो बनाउने के हुन्छ त्यो?
अब त्यो चाहिँ
जडीबुटीकै रूपमा हो कि होइन होला त त्यो?
म व्याख्या गर्न सक्दिनँ अहिले।
अँ,
तर दोस्रो विश्वयुद्धको बेलामा
अँ,
सोभियत सङ्घका सेनाहरू जब पूर्वी लडाइँमा फँसेका थिए, पाइका चाहिँ उनीहरूको मेजर फुड थियो त्यति बेला।
उहुँ, ए।
सोभियत सङ्घ त्यो खालको लिट्रेचर पढ्न पाइन्छ।
अँ, अँ,
पाइकाको फुडमा डिपेन्डेन्सी भएर उनीहरूले लामो लडाइँ लडेको थियो भन्ने खालको चाहिँ एक खालको व्याख्या पढ्न पाइन्छ।
हजुर। उम्, उहुँ,
र अर्को चाहिँ पाइकाको जुन अघि नै खाना स्टोर गर्ने भन्ने कुरा गऱ्यो भने त्यसको एउटा इकोलोजिकल महत्त्व पनि के पनि छ भन्दाखेरि त्यो खाना स्टोर गर्नेले न्यानो पनि बनाउँछ क्या त्यो ठाउँलाई।
हो। अँ,
त्यसले अरू जो जनावरहरू हुन्छन् जसले त्यो खाना स्टोर पनि गर्दैन, जाडोमा उसलाई त्यो बस्नलाई पनि त्यो खालको दुलो उसले जुन खाना स्टोर गरेको छ त्यो दुलो प्रयोग गर्छ, जसले गर्दाखेरि पाइकाको कारणले गर्दा उसको आनीबानीले गर्दाखेरि अरू जैविक विविधताहरू पनि जोगिराखेको हुन्छ त्यहाँ। त्यस कारणले इकोलोजीमा त्यसलाई हामी किस्टोन स्पेसिस भन्छौँ। भनेको अर्थ त्यो स्पेसिसले गर्दाखेरि अरू स्पेसिसहरूलाई पनि उसले जोगाइराखेको हुन्छ त्यो इकोसिस्टममा भनेर। यो 1972-73मा जब तिब्बतमा एक खालको अपराइजिङ सुरु भयो, त्यति बेला टिबेटन प्लेटु पाइका भन्छौँ त्यसलाई, ब्ल्याक लिप पाइका भन्छ, यो ओठ कालो भएका पाइकाहरू, त्यसलाई मार्ने एउटा ठुलो अभियान सुरु भयो पेस्टिसाइड्स प्रयोग गरेर। किनभने यसले घाँस खाइदिन्छ, घाँस खाइदिएपछि हाम्रो भेडा र घोडालाई घाँस पुगेन, त्यस कारणले यसलाई मार्नुपर्छ भन्ने एउटा ठुलो अभियान सुरु भयो। त्यसपछि तिब्बतमा यो जर्ज सेलर्स जो इकोलोजीको ठुलो मान्छे हुनुहुन्छ, रिसर्च स्कलर हुनुहुन्छ, उहाँले चाहिँ केही पब्लिकेसन्स गर्नुभएको छ। पाइकालाई जब त्यहाँ इकोसिस्टमबाट हटाइयो त्यसपछि त्यहाँको इकोसिस्टममै प्रब्लम आयो।
के आयो जस्तो?
घोडा र भेडाको खानासँग उसको प्रतिस्पर्धा छैन भन्ने देखायो। अर्को चाहिँ पाइकाले जुन दुलो बनाउँछ त्यसले माटोको न्युट्रिसन साइकलमा पनि प्रभाव पार्छ, वाटर पर्कुलेसनमा पनि प्रभाव पार्छ, घाँसको प्रजननमा प्रभाव पार्छ। त्यस कारणले पाइका मुभमेन्ट गर्ने बित्तिकै वाटर पर्कुलेसन अथवा न्युट्रिसन साइकलमा इम्प्याक्ट परेको उहाँहरूले देखाउनु भयो र त्यस कारणले पाइका एउटा चाहिँ किस्टोन स्पेसिस हो, त्यसलाई त्यहाँबाट रिमुभ गर्यो भने थोरै समयको निम्ति चाहिँ लाइफ स्टकलाई अथवा याक र घोडालाई फाइदा देखिएला, तर कालान्तरमा यो घाँसको उर्वरा शक्ति अथवा त्यहाँको उर्वरा शक्तिमा परिवर्तन आउँछ भन्ने खालको चाहिँ व्याख्या भइसकेपछि त्यो पेस्टिसाइड्स प्रयोग गरेर पाइका मार्न छोडिएको थियो तिब्बतमा पनि।
ए ए तपाईँले चाहिँ किन रोज्नुभयो अरे यसलाई? त्यो तपाईँले पाइका रोज्नु चाहिँ पिएचडीमा
पिएचडीको लागि त्यति बेला पाइका रोज्नुको कारण चाहिँ हाम्रो तेज सर हुनुहुन्थ्यो नेपालमा, यो जुलोजीको मेरो टियुमा, त्यति बेला टियुमा उहाँ टियुको प्रोफेसरलाई चाहिँ मैले पिएचडी गर्ने सोचेको भन्दाखेरि के विषयमा गर्दा हुन्छ होला भन्ने प्रश्न गर्दा कसैले पनि नगरेको त्यो पाइकामा गर्नु भन्नुभयो र then after I switch to pika.
भनेको तपाईँ टियुमै हो, त्रिभुवन विश्वविद्यालयमा? ए
र पाइका रिसर्चको चाहिँ एउटा राम्रो पछि चाहिँ हाम्रो के छ भन्दाखेरि पाइका स्कलर्सहरूको एउटा हाम्रो टिम छ, ग्लोबल पाइका स्कलर्सहरूको। हामी 4 वर्षमा एउटा पाइका कन्फरेन्सहरू गर्छौँ र स्पेसली युएसको स्कलर्स र चाइनिज स्कलर्सहरू यसमा अगाडि हुनुहुन्छ। र युएसमा त यो क्लाइमेट चेन्जसँग रिलेटेड धेरै रिसर्चहरू छ पाइकाको, किनभने यो हाइपोक्सिया एडाप्टेसन गर्न सक्ने भनेको थोरै अक्सिजनमा पनि बाँच्न सक्ने, तर बडी टेम्परेचर हाई भएको हुनाले जस्तै पाइकालाई हामीले हातले केही समय होल्ड गऱ्यो भने त्यो मर्छ त्यो, किन हाम्रो बडी वार्मथले त्यो एडाप्ट गर्न सक्दैन।
ए
त्यस कारणले ग्लोबली क्लाइमेट चेन्जले यदि ग्लोबल वार्मिङ हुने हो भने पाइका सबभन्दा पहिला डिस्प्लेस हुँदै जान्छ।
पाइकाको स्टडी गरिन्छ। ए
त्यो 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 इन्डिकेटरको रूपमा थुप्रो स्टडीहरू छ। प्लस अब स्पेसिस डाइभर्सिफिकेसनको केसमा चाहिँ चाइनिज रिसर्चर्सहरूको ठुलो स्टडी छ।
यो कहाँ कहाँ पाइन्छ खासमा पाइका भनेको?
नेपालको कन्टेक्समा चाहिँ यो हिमाली क्षेत्र, सबै हिमाली क्षेत्रमा छ। हामी कहाँ 5वटा स्पेसिस छ भन्ने हाम्रो हो। अहिले रिसेन्टली पूर्वमा एउटा अर्को नयाँ स्पेसिस पनि छ भन्ने कुरा आएको छ, तर जबसम्म जेनेटिक स्टडी गर्न पाउँदैनौँ तबसम्म हामीलाई यो गर्न गाह्रो छ। र मेरो आफ्नो स्टडीमा चाहिँ मैले विभिन्न म्युजियमहरूमा यसको म्युजियम स्पेसिमेन्ट्सहरू यो खप्परको मेजरमेन्टबाट पनि एक खालको मर्फोमेट्रिक एनालाइसिस भन्छौँ, त्यो एनालाइसिस गरेका थिएँ। तर नेपालमा चाहिँ अलिकति गाह्रो छ यो विषयमा। मैले सायद यो मञ्चबाट भन्दा फरक नपर्ला, किनभने हामी संरक्षणमा धेरै राम्रो छ। नेपाल चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसनमा ग्लोबली नै एउटा रोल मोडेल छ। त्यसको निम्ति नेपालको वन मन्त्रालय, वन मन्त्रालयसँग सम्बन्धित वन विभाग अथवा राष्ट्रिय निकुञ्ज विभागका सरहरू, साथीहरू, उहाँहरू एकदम देश कन्जर्भेसन उहाँहरूप्रति आभारी हुनुपर्छ। तर अलिकति चाहिँ गाह्रो के छ भन्दाखेरि हामीलाई जस्तै मेरो एकजना रसियन स्कलर साथी हुनुहुन्छ, उहाँसँग मेरो एकचोटि के डिबेट भयो भने हामी जुन पनि एनिमल भन्छौँ त्यसलाई इन्डियन जोडिदिइहाल्छौँ कि, जस्तै राइनो भन्यो भने इन्डियन राइनो होइन, बेङ्गाल टाइगर, अनि नेपालको पाइकालाई पनि इन्डियन पाइका भनेर भन्नुहुन्थ्यो, रोयल पाइकालाई। हुन त त्यो इन्डियामा पनि पाउँछ। अनि के को इन्डियन, हाम्रो त हिमाल त हामीसँग बढी छ त्यसैले हाम्रो हो भन्दाखेरि तिमीहरूसँग त्यसको कुनै स्पेसिमेन छ भन्ने प्रश्न गर्नुभयो क्या उहाँले। अनि पाइकाको स्पेसिमेन छ त हाम्रोमा भनेर युनिभर्सिटी अनि हाम्रो नेचुरल हिस्ट्री म्युजियममा जाँदाखेरि हामीसँग कुनै स्पेसिमेन देखेन। एउटा स्पेसिमेन हाम्रो भैया सरले ल्याएर राख्नु भएको रहेछ। अब कतिवटा स्पेसिस छ त हामीसँग भन्ने स्टडी गर्नु पऱ्यो भने त्यसको स्पेसिमेन्स हामीसँग छैन।
ए त्यो जरुरी हुन्छ होइन त?
त्यो अत्यन्तै जरुरी छ र त्यो खालको रिसर्चमा चाहिँ हामी पछाडि छौँ। र त्यो कलेक्सन गर्नु पऱ्यो भने एज अ युनिभर्सिटीको प्रोफेसर, एज अ स्कलर चाहिँ अहिलेको नेपालको कानुनले अलिक गाह्रो पनि छ।
ए
त्यसमा हामी बेला समयमा हामी राष्ट्रिय निकुञ्जका सरहरू अनि वन विभागका सरहरूसँग हामी कुरा गर्छौँ। यसलाई अलिकति युनिभर्सिटीका प्रोफेसरहरूलाई बरु एउटा कमिटमेन्ट राखेर थोरै खुकुलो बनाएर नेपालको एटलिस्ट नेपालको स्पेसिमेन्ट्सहरू चाहिँ नेपालको स्टुडेन्ट्सहरूले रिसर्च गर्ने र हेर्न पाउने बन्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब हामीसँग धेरै ठुलो डाइभर्सिटी, बाघ, भालु, हात्ती भएको देशमा थुप्रो साना जनावरहरू हामीसँग छन् र त्यो स्टडी गर्न चाहिँ हामी पछाडि नै छौँ।
भनेपछि नेपालमा पनि पाउने भयो, इन्डियामा पाउने भयो, अरू कहाँ धेरैतिर पाइन्छ पाइका?
विशेषतः तिब्बतमा, तिब्बत हुँदै अब यसको अर्को एउटा इन्ट्रेस्टिङ स्टोरी छ।
टिबेटमा। ए
जुन बेरिङ सीबाट मान्छे जसरी क्रस गरेर अमेरिका गए नि इभोल्युसनमा, ठिक त्यसरी नै पाइकाको इभोल्युसनमा पनि बेरिङ सी क्रस गरेर अमेरिका गए।
हो,
र एकजना हाम्रो कलिग हुनुहुन्छ,
अलिकति एक्सप्लेन गरिदिनु न यो।
त्यो भनेको कस्तो भन्दाखेरि इभोल्युसनको क्रममा यो पश्चिमबाट पूर्व लाग्दै गयो र उत्तर अमेरिकाको क्यानाडा र अमेरिकाको उत्तरी भाग, जस्तै वासिङटन स्टेट सियाटलको वरपर र क्यालिफोर्नियाको उत्तरी भागमा पाइने जुन पाइका छ त्यो चाहिँ ओकोटोना हाइपरबोरा अथवा जापान र रसियाको सुदूरपूर्व भागमा पाइने पाइका चाहिँ त्यति बेला बेरिङ सी क्रस गरेर उता गएको देखाउँछ। र त्यसको जेनेटिक हामी फाइलोजेनेटिक ट्री बनाउँदाखेरि त्यो कालखण्डमा एकचोटि क्रस गरेको देखाउँछ। र अहिले भर्खरै एकजना हाम्रो कुर्द भन्ने साथी हुनुहुन्छ जसले पाइकाभित्रको प्यारासाइट्स मात्रै स्टडी गर्नुहुन्छ उहाँ चाहिँ, र उहाँको प्यारासाइट्सभित्रको इभोल्युसन स्टडी गर्दाखेरि चाहिँ उहाँले अहिले के क्लेम गर्नुभएको छ भने यो क्रस जुन सी क्रसिङ गराएको छ पाइकाले त्यो हिस्ट्रीमा एकपटक होइन दुईपटक क्रस गराएको छ, किनभने पाइकाभित्र दुई खालको प्यारासाइट्स छ, जुन प्यारासाइट चाहिँ दुई फरक कालखण्डमा चाहिँ एसियाबाट अमेरिका आएको हो भन्ने कुरा छ। अब यसले चाहिँ कस्तो पनि देखाउँछ भने ह्युमन इभोल्युसनमा जुन खालको हाम्रो फाइन्डिङ्सहरू छ नि, यसरी चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा गयो, यो कालखण्डमा मान्छेले क्रस गर्यो भने जस्तै त्यस्तै खालको कालखण्डहरूमा एनिमलहरूले पनि एउटा महादेशबाट अर्को महादेशमा इभोल्युसनको क्रममा गएको र त्यहाँ एडाप्ट हुँदाखेरि नयाँ स्पेसिसमा इभल्भ भएका कुराहरू चाहिँ पुष्टिहरू भएका छन्।
अनि यो हिमाली क्षेत्र र टिबेटन यो जो पठारमा, तिब्बती पठार र यो हाम्रो हिमाली क्षेत्रमा चाहिँ कहाँबाट आयो त पाइका?
त्यसमा चाहिँ यो मेरो रिसर्च, मेरो पिएचडीको रिसर्चमा एउटा हामीले पब्लिकेसन के गरेका छौँ अथवा फाइन्डिङ्स के भएको छ भने 1.4 करोड वर्ष अगाडि भनेको 14 मिलियन्स इयर्स अगाडि चाहिँ यो टिबेटन प्लेट्युमा तिनवटा मेजर पहाडहरूको उत्पत्ति भइराखेको थियो, अपलिफ्टिङ भइराखेको थियो। एउटा चाहिँ तिब्बतको छिल्याङ माउन्टेन, अनि यता साङ्सीको छिङल्यान माउन्टेन र नेपालको हिमालयन रेन्ज भयो। त्यसले तिब्बतलाई चाहिँ पश्चिमी तिब्बत अनि कान्सु क्षेत्रसँग छुट्याउने र हिमाल छुट्याउने काम भइरहेको थियो। र त्यो अपलिफ्टको बेलामा
भनेको जुन हामीले स्कुलदेखि नै पढिराखेको थियो नि, त्यो टेथिस सागर थियो, त्यो सागर चाहिँ ऊ भयो, त्यहाँबाट हिमाल उत्पत्ति भयो होइन भन्ने कुराहरू, त्यो फेजको कुरा गर्दै हुन्छ तपाईँ?
हो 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 हजुर, त्यो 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 फेजमा चाहिँ पाइका लिडेमुसा जो छ त्यसको पनि सर्ट पिरियडमा धेरैवटा स्पेसिसमा विकास भयो, किनभने त्यति बेला क्लाइमेटमा धेरै ठुलो परिवर्तन भयो।
ए
उनीहरू बस्ने जसले एडाप्ट गर्न सके तिनीहरू बाँचे, जो त्यो परिवर्तन हुँदै गयो त्यो नयाँ स्पेसिस पनि बन्दै गए। र त्यो बेलामा इभोल्युसनरी त्यो फाइलोजेनेटिक ट्री हेर्ने हो भने सुरुमा अफगानिस्तान अनि इरान अफगानिस्तानमा नयाँ स्पेसिस एउटा छुट्यो, अनि त्यसपछि त्यहाँबाट विकास हुँदै नेपालको पहाड हिमालमा अर्को एउटा स्पेसिस विकास भयो। त्यहाँबाट पूर्वपट्टि गएर बर्माको सिमाना नजिकै र हाम्रो युनान प्रोभिन्सको सिमाना नजिकै अर्को प्रजातिको विकास भयो। एक खालको यसरी चाहिँ स्पेसिएसनको विकास भएर हुँदै गएको देखाएको छ जेनेटिक एनालाइसिसभित्र हेर्दाखेरि।
ए
र सँगसँगै के पनि कुरा देखाएको छ भने हामीसँग माइटोकन्ड्रियल डिएनए र न्युक्लियर डिएनए भन्ने हुन्छ। माइटोकन्ड्रियल डिएनए चाहिँ शुद्ध आमाबाट मात्रै आउँछ। जस्तै मसँग भएको माइटोकन्ड्रियल डिएनए मेरो आमाको मात्रै हो, मेरो बुवाको त्यसमा
अथवा जुन डिएनएको जुन एनालिसिस गरिन्छ नि, जेनेटिक्सको जुन स्टडी गरिन्छ, त्यो त आमापट्टिबाटै बढी
होइन, दुवैबाट हुन्छ। जस्तै हामीले न्युक्लियर डिएनए गऱ्यो भने त आमा र बुवाको इक्वल कन्ट्रिब्युसन हुने भयो, तर माइटोकन्ड्रियल डिएनए एनालाइसिस गर्दाखेरि चाहिँ त्यसमा बुवाको कुनै पनि कन्ट्रिब्युसन हुँदैन, त्यो आमाकै मात्रै।
हो हो हुँदैन।
र त्यो स्टडी गर्दाखेरि एउटा मेरो पाइकाको रिसर्चमा चाहिँ हामीले के पायौँ भन्दाखेरि टिबेटन प्लेट्युमा दुईवटा प्रजातिहरूको बिचको एमटिडिएनए इन्ट्रोग्रेसन भएको देखिएको छ।
पाइकाको स्टडी गर्दा त्यो भनेको
त्यो भनेको चाहिँ कुनै एउटा कालखण्डमा दुई प्रजातिहरूको बिचमा यो जिन ट्रान्सफर भएको देखिएको छ।
ए
त्यसले गर्दाखेरि के हुन्छ भने एउटा प्रजातिबाट अर्को प्रजातिमा विकास हुँदाखेरि आमाको जुन जिन ट्रान्सफर भएको देखेको छ त्यसमा इन्ट्रोग्रेसन भएको अथवा नयाँ स्पेसिस बन्नको निम्ति त्यसले भूमिका खेलेको।
ए जस हामी मान्छेभन्दा चाहिँ पुरानो भयो होइन त यो चिज चाहिँ धेरै पुरानो।
धेरै पुरानो भयो, धेरै पुरानो भयो।
इन्ट्रेस्टिङ। भनेपछि तपाईँले यो पाइकाको काठमाडौँ नेपालबाट पनि टियुबाट पनि पिएचडी गर्नुभयो, तपाईँ त डबल पिएचडी होइन त, चाइनाबाट पनि गर्नुभयो।
नेपालमा चाहिँ मैले यो पाइका र क्लाइमेट चेन्ज र बिहेभियरमा केही काम गरेँ त्रिभुवन विश्वविद्यालयबाट।
ओके,
अनि त्यसपछि चाइनामा चाहिँ मैले इभोल्युसनरी बायोलोजीमा त्यही विषयमा चाइनिज एकाडेमी अफ साइन्सेसको कुनमिङ इन्स्टिच्युट जुलोजीबाट
भनेको कहाँबाट तपाईँ? कुनमिङ? ए ओके। अनि पछि तपाईँ युनिभर्सिटी अफ वासिङटनमा चाहिँ कुन हिसाबले आबद्ध हुनुभयो?
एउटा भिजिटिङ साइन्टिस्टको रूपमा म त्यहाँ गएँ सुरुमा। र अहिले पछि नेपालमा हामीले प्रत्येक वर्ष त्यहाँबाट एउटा फिल्ड वर्क गर्छौँ। नेपालको विद्यार्थीहरूलाई विभिन्न युनिभर्सिटीका विद्यार्थीहरूलाई हामी बिहेभियर इकोलोजी र अहिले वान अर्थ भन्ने एउटा नयाँ टर्म छ, त्यो भनेको इन्भाइरोमेन्टल हेल्थ, ह्युमन हेल्थ र बायोडाइभर्सिटी, यो तिनटैलाई एउटा बनाउनलाई हामी वान अर्थ भन्छौँ अहिले। त्यो वान अर्थसँग जोडेर केही ट्रेनिङहरू दिन्छौँ, स्पेसली बायोडाइभर्सिटी कन्जर्भेसन अनि बिहेभियर इकोलोजी र त्यसलाई ह्युमन इन्टरफेरेन्स के हुनसक्छ भन्ने बारेमा। त्यो चाहिँ हाम्रो नियमित एउटा गतिविधि चाहिँ एज अ त्यहाँको फ्याकल्टी मेम्बरको रूपमा चाहिँ नेपालमा गर्छु र कहिलेकाहीँ हामी जोइन्ट फिल्ड वर्क्सहरू पनि गर्छौँ।
ए अनि तपाईँ अहिले यहाँ नेपालमा हुँदा चाहिँ पोखरा युनिभर्सिटीसँग आबद्ध हुनुहुन्छ।
हजुर हजुर, नेपाल इन्जिनियरिङ कलेजमा पोखरा युनिभर्सिटीको प्राकृतिक स्रोत व्यवस्थापन भन्ने एउटा संकाय छ, त्यो चाहिँ म हेर्छु।
ओके। तपाईँले अब यो हिमालको, तिब्बती पठारको यो पाइकादेखि लिएर अघि हिउँ चितुवाको कुरा भयो, यो खालको स्टडीहरू गर्नुभएको छ, अरू धेरै गर्नुभएको छ, अहिले हामी फेरि आउँला। तर तपाईँ त्यो सँगसँगै जुन तराई क्षेत्रको तपाईँ हात्तीमा पनि छिर्नु भएको छ होइन, जस्तो खास गरी पूर्वी नेपालमा जुन भारतको आसाम बङ्गालदेखि लिएर यता हाम्रो कोशी टप्पुसम्म जुन माइग्रेट हुन्छ नि हात्तीहरू होइन, ओहोरदोहोर गरिरहेको हुन्छ होइन, त्यहाँ धेरै मान्छे र हात्तीको बिचको कन्फ्लिक्ट पनि छ, खास गरी झापातिर त्यो धेरै सुनिन्छ नि होइन, मान्छेहरू मरेको पनि। त्यो खालको स्टडी चाहिँ तपाईँ के हो खासमा? तपाईँको एउटा मैले कतै सुनेको थिएँ भारततिर त्यताबाट आउने हात्ती चाहिँ मामा घर देखाउनलाई पनि ल्याउँछ भन्ने खालको, यसको अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ जस्तै हाम्रो छिमेकी देशहरू चीन उत्तरतिर भयो, दक्षिण पूर्व र पश्चिममा भारत भयो, यी देशहरू निर्माण हुनुभन्दा अगाडि नै यो जैविक विविधता थियो। अनि कहिलेकाहीँ चाहिँ अब साइन्सको स्टुडेन्ट भए पनि छिमेकी देशहरूको प्रभाव र छिमेकी देशहरूको कल्चरको प्रभाव त्यो परिरहने नै भयो। त्यो क्रममा जैविक विविधताले दुई देशलाई कसरी जोड्न सकिन्छ भन्ने बारेमा त्यो खोतल्न खोज्छु म।
हजुर।
त्यो क्रममा याक चाहिँ तिब्बत र नेपालको बिचमा पाउने याक, नाक, जोप्क्यो, उराङ, उराङमा भन्ने जुन छ त्यसको विभिन्न ब्रिड्सहरू, त्यसले नेपाल र तिब्बतलाई कसरी जोड्न सक्छ, एउटा ब्रिजको रूपमा कसरी काम गर्न सक्छ भन्ने तिब्बती सिमाना क्षेत्रमा काम गर्दै गर्दाखेरि हामीले खोजनीति गऱ्यौँ। त्यसमा त हामी आफूलाई इकोलोजिस्ट भन्छौँ, त्यहाँ याक चराउने कोही भाइ, कोही बहिनी अथवा आमा हुनुहुन्छ, उहाँहरू हामीभन्दा धेरै ठुलो इकोलोजिस्टहरू हुनुहुन्छ। उहाँहरूलाई कुन चाहिँसँग कोसँग ब्रिड गराउँदा कस्तो खालको जनावर बन्छ, दुध धेरै लिनको निम्ति कोसँग ब्रिड गर्ने, भारी बोकाउनको निम्ति कोसँग ब्रिड गर्ने, त्यो उहाँहरू त्यो ज्ञानमा एकदमै पोख्त हुनुहुन्छ।
ए
उहाँहरूले न युनिभर्सिटी देख्नु भएको छ न कलेज देख्नु भएको छ, रैथाने ज्ञान छ।
रैथाने ज्ञान छ।
र त्यो सुन्दा र त्यो देख्दाखेरि याकको केसमा चाहिँ के भयो भने नाक र याक जो प्योर ब्रिड हो, त्यो प्योर ब्रिडले दुध कम्पेरेटिभली कम दिने चौरीभन्दा, अथवा भारी कम बोक्न सक्ने, त भारी धेरै बोक्न सक्ने, दुध धेरै आउनको निम्ति त्यसको हाइब्रिड चाहियो। र त्यो हाइब्रिडको निम्ति नेपालको साइडमा जुन लाङ भन्छ उहाँहरूको भाषामा, गोरु सामान्य भाषामा, त्योसँग नाकको ब्रिड गराइसकेपछि आउने जोप्क्योहरू अथवा चौरीहरूले भारी बढी बोक्न सक्ने र दुध बढी, हामी सामान्य चौरीगाई चौरीगाई भन्छौँ, त्यसमा मल्टिपल ब्रिड्सहरू हुन्छ,
त्यो चौरी गाई भयो होइन। ए
त्यो खालको देख्यौँ हामीले त्यहाँ। र त्यो तिब्बती पठारमा बस्ने सबै क्षेत्रमा त होइन, जस्तै सोलुखुम्बु क्षेत्रमा अथवा नेपालको पश्चिम क्षेत्रमा तिब्बतमै पनि त्यो प्रजनन हुनसक्छ, तर जहाँ म काम गरिराखेको छु त्यो ठाउँमा चाहिँ तिब्बतीहरूको वासस्थान 4000 मिटरभन्दा माथि छ। 4000 मिटरभन्दा माथि त्यो लाङ पुर्याउन सकिँदैन अथवा गोरु पुर्याउन सकिँदैन,
गोरु त्यो गोरु चाहिँ मेल चाहिँ तपाईँको नेपालपट्टि बढी हो।
नेपालमा आउनुपर्ने भयो र नाकलाई तल ल्याएर प्रजनन गराउनु पर्यो अथवा याकलाई तल ल्याएर प्रजनन गराए
प्रायः उताकोलाई यता ल्याइन्छ कि यताबाट उता लगिन्छ?
माथिबाट तल ल्याइसकेपछि त्यो प्रजननबाट बन्ने जुन छ त्यसले गर्दाखेरि यो दुईटा तिब्बती समाज र नेपाली समाजलाई जोडेको छ।
ल्याइन्छ। चौरी भयो।
यद्यपि पोलिटिकल बाउन्डरी फरक भए पनि उनीहरूलाई इकोलोजीले जोडेको छ। त्यसरी याकले एउटा इकोलोजिकल ब्रिजको रूपमा नेपाल र चाइनाको बिचमा ब्रिज बन्न सक्छ भने हात्ती के होला?
एकछिन हात्तीमा म आउँछु है, किन तपाईँले यति इन्ट्रेस्टिङ ल्याउनु भयो याकको होइन, यसलाई अलिकति सकिहालौँ। के छ त यो हाम्रो पूर्वदेखि पश्चिमसम्म यही थियो नि त होइन? मैले केही न्युज पेपरमा पढेको थिएँ, तपाईँको एउटा आर्टिकल पनि पढेको थिएँ केही पहिले।
हजुर हो,
जस्तो हाम्रो एउटा त पोलिटिकल हाम्रो राजनीतिक भूगोल त छँदैछ, चिन र नेपाल भयो होइन, तर सँगसँगै कहिलेकाहीँ अब कोभिड आउँछ, कहिले भूकम्पको कारण हुन्छ, कहिले अब राजनीतिक अरू कारणले गर्दा सीमाहरूमा त बन्देज हुन्छ नि त। हाम्रो मान्छेको आवजावतलाई त हामी एक ढङ्गले रेगुलेट गर्छौँ, बन्देज पनि हुन्छ या केही पर्मिसन चाहिन्छ आउन जानलाई होइन, भिजा चाहिन्छ होइन। जनावरलाई त भिजा कहिले पनि चाहिँदैन थियो नि त होइन, उनीहरूलाई त त्यो उनीहरूको लागि त राजनीतिक भूगोल पनि केही पनि होइन नि त उनीहरूको आवत जावतको हिसाबले त होइन।
हजुर हो, हो।
तर यो चिजहरूले अहिले हाम्रो तल र माथिको तिब्बत र हाम्रो हिमाली क्षेत्रको यो याकको जुन तपाईँको ओहोरदोहोर गराउने छ नि, यो मेल फिमेलको ब्रिड गराउनलाई, यो चाहिँ यसमा नि असर गरेको छ केही?
भूकम्पपछि त्यसपछि कोभिडपछि धेरै ठुलो असर गरेको छ। लप्चीकै, म लप्चीमै मात्र फोकस भएर कुरा गर्छु, अरू ठाउँभन्दा पनि। लप्चीकै स्थानीय मान्छेले उहाँहरूको मुख्य आम्दानीको स्रोत चाहिँ त्यो याक, स्पेसली जोप्कीहरू, हाइब्रिड जोप्कियो चाहिँ बेच्ने हो उता, र एउटा तिब्बतमा बेच्ने, र एउटा जोप्कियोको उहाँहरू नेपाली लगभग 80,000देखि 1 लाखसम्म मूल्य राखेर बेच्नुहुन्छ।
तिब्बतमा बेच्ने
सानसानो जोप्कीहरू, ठुलो स्टेराइल मेल हो तर प्रजनन गर्न नसकिने, किनभने त्यसले भारी बोक्न सक्छ, माथि उचाइसम्म पनि जान सक्छ।
त्यो चाहिँ मेल ए
तर
कतिसम्म बिक्छ भन्नुभयो त्यो?
80-90 हजारदेखि 1 लाख प्लससम्म बेच्न सक्छ।
ए हजुर
र निर्बाध रूपमा उहाँहरू बेच्नुहुन्थ्यो। सिमाना लप्चीबाट चाहिँ आधा घन्टा जति हिँड्यो भने पश्चिममा सिमाना भेट्थ्यो, 1 घन्टा जति हिँड्यो भने पूर्वमा अर्को सिमाना भेट्छ, दक्षिणमा अर्को सिमाना भेट्छ, दक्षिण पूर्वमा।
हजुर
र कोभिडपछि त्यो पुरै बन्द भयो र उहाँहरूले करिब करिब 3 वर्षसम्म एउटा पनि जोप्क्यो अथवा चौरी घोडा बेच्न पाएन।
ए
र केही समय अगाडि मात्रै छोटो समयको निम्ति खुलेको अवस्थामा उहाँहरूले मैले सुनेको अनुसार करिब करिब 100वटाभन्दा बढी बेच्नुभयो र लगभग उहाँहरूले त्यो लगभग सबै बेच्न चाहनुभयो।
यही लप्चीमै
लप्चीमै मात्र, सानो सानो गाउँ मात्रमा 30वटा मात्रै घर परिवार भएको ठाउँमा मात्रै पनि। र त्यसपछि मूल्य एकदम कममा पनि उहाँहरूले बेच्नुपर्ने स्थिति भयो। किन भन्दाखेरि अब राख्न चाहनु दुई तिनवटा कारणले चाहेनन्।
राख्नै चाहनु भएन उहाँहरूले
एउटा त सस्टेन भएन त्यो इकोनोमी, नेपालबाट उता गएर उताबाट रसद सामान लिएर आउनु हुन्थ्यो उहाँहरू, तर 3 वर्षमा के हो भने उहाँहरू बाध्य भएर काठमाडौँ डिपेन्डेन्ट मार्केटमा आउनुपर्ने भयो उहाँहरूलाई, नत्र उहाँहरू तलको मार्केटमा कहिले पनि आउनु पर्दैन थियो।
तिब्बतबाट।
माथि नै नुन तेल सामान सबै माथि नै पाउँथ्यो।
ए कोभिड पछि त बन्द भयो।
कोभिड पछि बन्द भएपछि उहाँहरू बाध्य भएर तल आउनुपर्ने भयो र त्यसले गर्दा एकदम बाटोको धेरै खराब थियो। अहिले बिस्तारै हाइड्रो पावरको बाटोले गर्दा उहाँहरूलाई केही सहज भएको छ, तर स्टिल अझै पनि निकै कठिन छ त्यहाँ आवत जावतको निम्ति। र त्यो परिवेशले गर्दाखेरि चौरी पाल्न बिस्तारै छोड्दै गएको छ मान्छेले। र अर्को नेपालको कानुनले त के छ भने चौपायाहरू सिमाना पारी लानु त गैर कानुनी हो। फेरि हिजो उहाँहरूले जबसम्म नेपालको यातायात थिएन अनि नेपालको प्रशासन पनि थिएन, त्यहाँ त्यो बिक्री वितरण हुँदै थियो, त्यो कसैको नजरमा थिएन। अब त नेपालको कानुन अनुसार त उहाँहरूले नेपालको सिमाना कटाएर कुनै चौपाया बेच्नु त फेरि गैर कानुनी छ नि त अहिले। त्यो परिवेशले गर्दाखेरि कठिन छ उहाँहरूको।
भनेपछि यो कानुनले त यो स्थानीय जनजीवनलाई पनि यसरी नेगेटिभ इम्प्याक्ट गर्ने गरी बाँध दिँदो रहेछ है खासमा।
म त्यसमा धेरै भन्न चाहन्न, तर स्थानीय जनतालाई त्यसलाई मार छ।
मार पऱ्यो नि त।
तर नेपालको कानुन त फेरि समग्र नेपाललाई हेरेर बनाएको छ। अब एउटा लप्चीको गाउँ अथवा एउटा सङ्खुवासभाको गाउँलाई हेरेर पक्कै पनि बन्दैन होला। अब त्यो खालको कुनै स्पेसिफिकेसन हुनुपर्ने हो, अब त्यो कानुन बनाउने सर म्यामहरूले जानुन्, तर त्यहाँको मान्छेलाई कठिनता छ। र चिनिया सिमाना चाहिँ अहिले बन्द प्रायकै अवस्थामा छ त्यहाँ, जसले गर्दाखेरि उताबाट सामान किनबेच गर्ने उहाँहरूको अहिले रोकिएको छ।
भनेपछि त यो हिसाबले त हाम्रो हिमाली क्षेत्रमा त यसरी नै हो नि त, याकहरू नहुने नै अवस्था आउन सक्छ बिस्तारै
त्यो सम्भावना धेरै छ,
है। धेरै सिरियस कुरा हो नि त यो त।
त्यो सम्भावना धेरै छ। एउटा त तिब्बतमा लगेर बेच्न नपाउने, अर्को तल ल्याएर बेच्न सकिन्न। जस्तै केही समय अगाडि बिगु गाउँपालिकाका गाउँपालिका अध्यक्षज्यूसँग मेरो यो विषयमा कुरा भयो।
त्यही लप्चीको
लप्चीको बिगु गाउँपालिकामा पर्छ। उहाँले पनि एकदम राम्रोसँग के भन्नुभयो भने 3000 मिटर अथवा 2000 मिटरभन्दा तल ल्याएर याक मरिहाल्छ, त्यो कहाँ ल्याएर बेच्ने, काठमाडौँमा ल्याएर बेच्न सकिने स्थिति छैन।
सस्टेन मरिहाल्छ, माथि लान सधैँ पाइएन
माथि लान फेरि कानुनले त अहिले वास्तवमा वञ्चित छ, कानुनी हिसाबमा उहाँहरू नेपाल कानुनले वञ्चित छ।
नेपालकै कानुनले पनि, फेरि बोर्डर बन्द हुन्छ।
अब भनेपछि अब त्यहाँको स्थानीयले कति समयलाई थेग्न सक्छ भन्ने हो।
ए भनेपछि त एक हिसाबले यो अहिलेको दुई देशकै पनि कतिपय जुन खालको बोर्डरमा जुन रिलेसन छ त्यसले पनि असर गर्यो, हाम्रै कानुनले पनि गर्यो। भनेपछि त हाम्रो कानुनले पनि याकलाई त सस्टेन हुन नदिइराखेको स्थिति पो देखिया पऱ्यो त है, एक ढङ्गले त है।
त्यो देखिन्छ। अब अरू अरू वैकल्पिक उपायहरू हुनसक्छ, जस्तै अब त्यसलाई अलिकति व्यावसायिक खेती गर्न मतलब उत्पादन गर्न सक्यो भने याकको घिउहरू अथवा याकसँग जोडिएको अरू अरू। अब फेरि याक गाई भएको हुनाले फेरि त्यो गाईको डेफिनेसनले गर्दाखेरि पनि अलिक केही समस्या छ, फेरि त्यसको मासुजन्य पदार्थ बेच्नु पर्यो भने त्यो पाटो चाहिँ मलाई कम जानकारी छ।
ए तर एकदमै यो त वास्तवमा हामी याक भनेर यति धेरै भनौँ न टुरिज्मदेखि लिएर धेरै कुराहरूमा हल्ला गर्छौँ नि त, तर यो यसको त अस्तित्वमै जुन सङ्कट आइरहेछ यसलाई त हामीले हेरिरहेको रहेछौँ नि त धेरै।
अब एउटा चाहिँ कस्तो भने लप्चीकै केसमा
तर यो लप्ची मात्रै नभई मलाई लाग्छ तपाईँले लप्ची हेर्नुभयो, तर यो त हिमाली भेगमा धेरैतिर होला नि त यो।
अरू ठाउँमा पनि छ, अरू ठाउँमा पनि छ। त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ गत वर्षसम्म पनि तिब्बतको त्यो पोलिटिकली तिब्बत बाउन्ड्री हो, तर नेपालीहरूले आफ्नो याक लिएर गएर नेपालको सिमाना कटेर एक दिन परसम्मको चौरी चरणमा लिएर जानुहुन्थ्यो उहाँहरूले।
हो।
तर यो वर्षदेखि त्यो बन्द भयो, किनभने चाइनिजहरूले बोर्डरमा पोस्ट ल्याइसके अहिले। त्यस कारणले अब त्यति नै टेरिटोरीमा नेपालीहरूले याकलाई चराउनु पर्ने हो भने त्यो चौरी चरण पनि पुग्दैन।
ए
अब हामीलाई
ए चरणको लागि पनि तिब्बत जानु पर्थ्यो,
जानु पर्थ्यो, जान्थ्यो र त्यो बापत केही आलु र घिउ दिने चलन थियो त्यो त्यहाँको स्थानीयलाई।
बाटर ट्रेड थियो हजुर।
त्यो खालको केही सम्झौता पनि हुनुपर्छ पोलिटिकली, त्यो चाहिँ मलाई त्यति राम्रो थाहा भएन। तर अब अहिले नेपालको बोर्डरसँगै चिनियाहरूले बोर्डर पोस्ट राखिसकेका छ र त्यो मुभमेन्ट कम्प्लिटली रोकिएको छ।
यो नेपाल र तिब्बतको नि पुरानो व्यापार हुँदाखेरिदेखि नै यो जुन चौरीको जुन पुच्छर हो नि, चमरको रूपमा, चमर पनि भन्छ, चमर होइन, त्यो राजा महाराजाहरूको पछाडि हम्किने ऊ बनाउनेमा पनि युज हुन्थ्यो होला होइन, त्यसको पनि व्यापारहरू हुन्थ्यो होइन, त्यसको अहिले पनि कन्टिन्यू छ त्यो देखिन्छ?
त्यसको छ, त्यसको धार्मिक र आर्थिक दुवै महत्त्व छ। त्यहाँ म सुरुमा लप्ची जाँदाखेरि त्यहाँको मुख्य पुजारी लप्ची, हामी अब कलिकल भाषामा पुजारी भन्छौँ, त्यहाँको गुम्बाको मुख्य जो गुरु हुनुहुन्थ्यो उहाँले मलाई स्वागतको रूपमा एउटा चम्बर गिफ्ट दिनुभएको थियो उहाँले मलाई।
ए
र त्यो अहिले पनि छ, एउटा इकोनोमिकली र रिलिजियसली प्रिसियस चिजको रूपमा लिन्छ।
ए
र त्यो मैले एउटा आर्टिकलमा व्याख्या गरेँ जस्तै त्यसलाई दक्षिण भारतको रामेश्वर मन्दिरमा समेत त्यो चौरीको पुच्छर छ, जबकि त्यो 5000 6000 किलोमिटर पर हिमालबाट भएको मन्दिरमा पनि चौरीको पुच्छर युज गरेर हम्काउने गरिन्छ।
हजुर
भने हिन्दू धर्ममा पनि त्यो प्रयोग हुने,
हजुर
राज्य सत्ता राजाहरूले पनि प्रयोग गर्ने भएको हुँदाखेरि त्यसको आफ्नो महत्त्व छ। र
ए
बुद्ध धर्ममा चाहिँ के भन्ने चलन छ भने कसैको ध्यान आकर्षणबाट पर गयो, मतलब त्यो ध्यान केन्द्रित हुन सकेन त्यो मान्छे भने चौरीको पुच्छरले हम्काउँदाखेरि त्यसको ध्यान चाहिँ कन्सन्ट्रेसन फर्किन्छ भन्ने उहाँहरूको चलन रहेछ।
हजुर। अब याकले नेपालको हिमाली क्षेत्र र तिब्बतलाई त्यसरी जोडे जस्तै तपाईँले अघि पुरानो अघिको कुरामा आउँ हामी हात्तीमा होइन, भारत र नेपालको
जोडे जस्तै। अनि अब हात्ती नेपालमा चाहिँ एउटा तथ्याङ्क यसरी केलाएर हेऱ्यौँ भने वाइल्ड लाइफ ह्युमन कन्फ्लिक्टमा मर्ने जुन सङ्ख्या छ नि, मान्छेको मृत्युको सङ्ख्या हेऱ्यो भने हामीलाई कसले सबभन्दा धेरै मार्छ होला जस्तो लाग्यो भने बाघले मार्छ होला जस्तो लाग्छ अथवा चितुवाले मान्छे मार्यो होला भन्ने जस्तो लाग्छ। तर तथ्याङ्क हेऱ्यो भने नेपालमा चाहिँ हात्तीले सबभन्दा बढी मान्छे मार्छ कि। हात्ती र मान्छेको द्वन्द्वमा मान्छेको ज्यान धेरै गइराखेको छ। अनि हात्तीको पनि मृत्यु त्यत्तिकै सङ्ख्यामा छ। प्रत्येक वर्ष 5 देखि 6 वटा हात्तीहरू जुन यो माइग्रेसनमा आउँछन् तिनीहरूको मृत्यु भइरहेको छ, मारिएका छन्।
हजुर
त्यो कुनै रिटालिएसनमा मारिएका छन्, कुनै दुर्घटनावश मारिएका छन्। र त्यो परिवेशमा हात्ती के हो त भन्ने चाहिँ एउटा चर्चा आवश्यक छ। र 2 वर्ष अगाडि मेरो स्टुडेन्ट र हामीले एउटा टिमले पूर्वको बाहुनदागीदेखि
झापाको बाहुनडाँगी।
उदयपुरसम्म हामीले एउटा माइग्रेटरी रुटलाई चाहिँ एक्सप्लोर गर्ने मौका पायौँ। र त्यो मौकाको बेलामा हामीले के भन्यौँ त्यहाँको स्थानीयलाई भन्दाखेरि यो हात्ती त्यसै आएको होइन, यो उसको यहाँबाट मामा घर आएको यो आफ्नो आफ्नो बच्चाहरूलाई लिएर। हात्तीको त धोइले नेतृत्व गर्छ, फिमेल सबभन्दा बुढी चाहिँ फिमेलले लिडरसिप गर्छ हात्तीको ग्रुपमा। र उसले आफ्नो बच्चालाई तेरो मामा घर हो यो, अथवा आफ्नो बुढोलाई तेरो ससुराली हो यो, अनि बच्चाहरूलाई नयाँ आफ्नो बच्चालाई योग्य वर खोज्नको निम्ति भनेको प्रजननको निम्ति पनि उनीहरू आएको हुन्छन्। यसलाई सामान्य हाम्रो कल्चरको भाषामा कुरा गर्दाखेरि मामा घरमा लिएर आएको अथवा नयाँ वर वधु खोज्न लिएर आएको हो।
ए
जसरी इन्डिया र नेपालको बिचमा ब्राइड एन्ड ब्रेडको रिलेसन छ, त्यसकै सिम्बोलिक रिलेसनसिप चाहिँ हात्तीको पनि छ। हात्तीको पनि माइग्रेसन चाहिँ ब्राइड एन्ड ब्रेडकै रिलेसनसिप हो।
ए
ऊ ब्राइड खोज्न अथवा ग्रुम खोज्न अथवा ब्रेड खोज्न नै नेपाल आइपुग्छ।
भारतको आसामदेखि नै सुरु हुन्छ होइन यो माइग्रेसन चाहिँ हात्तीको?
हजुर हो, हजुर हो। अब त्यसलाई हामीले इलेक्ट्रिक फेन्सिङबाट रोक्न खोज्यौँ अथवा अरू धेरै प्रक्रिया गऱ्यौँ। अब त्यसले सफल छ केही मात्रामा, तर त्यसले प्राकृतिक विचरणलाई रोकेका छौँ हामीले। त्यसमा प्रदेश 1 अहिले कोशी प्रदेशसँग रिलेटेड जो स्कलर्सहरू हुनुहुन्छ उहाँहरूले एलिफेन्ट रेफ्युजी बनाउने भन्नेमा हुनुहुन्छ र त्यसैमा मैले थोरै सहयोग गर्ने मौका पाएको थिएँ। र जो एलिफेन्ट माइग्रेटरी रुट छ त्यसमा त्यो रुटबाट बाहिर आउन नपर्ने गरी त्यहीभित्र उनीहरूलाई खाना र पानी त्यो पुलहरूको व्यवस्था गरिदिन पायौँ भने द्वन्द्वको न्यूनीकरण हुन्छ कि भन्ने खालको स्टडी उहाँहरू गर्दै हुनुहुन्छ।
भनेपछि यो रुट चाहिँ तपाईँको नर्मल्ली के हुन्छ, उता इन्डियाबाट यता आउँछ अनि यताबाट उता जान्छन् होइन उनीहरू, कस्तो हुन्छ?
हजुर, केही समय कोशी टप्पुसम्म बस्छन्,
ए मामा घर देखाइवरी अनि फर्काउँछन्।
फर्कन्छन्।
ए तर अब हामीले चाहिँ हाम्रो ठाउँमा
यो मामा घर अथवा ससुराली चाहिँ त्यो मेरो सिम्बोलिक कुरा भयो होइन। अब हात्तीको आफ्नो घर अथवा त्यसलाई मामा घर त अब हात्तीले भन्दैन अथवा ससुराली त उसले भन्दैन, तर त्यसलाई हाम्रो सामाजिक प्रणालीमा जोड्नु पऱ्यो भने त्यो खालकै बिहेभियर हो है यो भन्ने खालको सिम्बोलिक हो त्यो चाहिँ
अनि तर अब हामीले के ठान्छौँ भने हाम्रो ठाउँमा हात्ती आयो होइन, इन्क्रोच गरिदियो भन्ने ठान्छौँ, तर उता आफ्नो वर्षौँदेखि हजारौँ वर्षदेखिको आफ्नो रुटमा हिँडिरहेको छ खासमा।
हो।
ए तर यसले एकदमै लोकल कन्फ्लिक्ट त धेरै निम्त्यायो नि त। तर तपाईँले जुन भन्नुभयो नि, भन्नुहोस् न,
एउटा चाहिँ यसमा थप जोड्नुपर्ने चाहिँ अहिले जहाँनिर एलिफेन्टको माइग्रेटरी रुट छ त्यहीँ अब अहिले सप्तरीमा एउटा एयरपोर्ट बन्ने प्लानिङमा छ, त्यो एलिफेन्टको एक्ज्याक्ट माइग्रेटरी रुटमा पर्छ। अनि मध्य पहाडी राजमार्ग त त्यो हात्ती हिँड्ने बाटोमै मध्य पहाडी राजमार्ग छ। अब त्यसकारण मदनभन्दा राजमार्ग त्यो हाम्रो कटारीबाट हुँदै कोशी, हजुर हो, हजुर गाईघाट भएर आउने त्यो त एक्ज्याक्टली हात्ती हिँड्ने बाटोमै छ त्यो।
मध्य पहाडी कि मदन भण्डारी राजमार्ग? मदन भण्डारी राजमार्ग हो, कोशीको चतरादेखि जुन यता सिन्धुली हेटौँडासम्म निस्किन्छ नि। हो हो, ए हात्ती हिँड्ने बाटै हो।
त्यस कारणले गर्दाखेरि हाम्रो विकास निर्माण त भइराखेको छ, तर त्यसलाई इकोलोजिकल इन्फर्मेसन जुन छ त्यसलाई अलिकति इग्नोर गर्यो कि जस्तो पनि मलाई लाग्छ।
हो,
त्यो ध्यान त डेफिनेटली दिनुपर्ने हो।
ए त्यो ध्यान दिइँदैन त्यसमा।
त्यहाँ कसैले EIA गर्दाखेरि अथवा त्यो वातावरणीय प्रभावको अनुसन्धान गर्दाखेरि त त्यो आएकै हुनुपर्छ, त्यसलाई इग्नोर गरियो जस्तो लाग्छ। र अघि नै भने जस्तै मानवहरूलाई पनि, हामी सामान्य मान्छेलाई पनि के छ भने मान्छेको जीवन मूल्यवान हो कि हात्तीको मूल्यवान हो, चितुवाको जीवनको मूल्य मूल्यवान हो कि मेरो दैनिक जीवनको मूल्य मूल्यवान हो भन्ने प्रश्न छोटो उत्तर हेर्दाखेरि मान्छेको जीवन नै मूल्यवान हो, मान्छेलाई पहिलो प्रायोरिटी दिनुपर्छ मान्छे भएको हुनाले मान्छेले भन्ने कुरा हो।
यो त मान्छेले भन्ने कुरा भयो।
तर त्यो इकोसिस्टमबाट हामीले हात्ती हटाइदियौँ, चितुवा हटाइदियौँ भने मान्छेको लङ्गेटिभिटी पनि कम हुन जान्छ कि कालान्तरमा।
कसरी?
त्यसको त सम्पूर्ण इम्प्याक्ट त त्यो त एउटा इकोसिस्टम न हो, त्यो इकोसिस्टमबाट एउटा एलिमेन्ट हटाउने बित्तिकै त्यसको अर्को इम्प्याक्ट भइहाल्छ।
इकोसिस्टम एउटै हो।
जस्तै हामीले चितुवा हटाइदियौँ भने त्यहाँ भालुको इम्प्याक्ट बढ्न थाल्छ, अनि भोलि भालु पनि इम्प्याक्ट गर्यो भने त्यो अर्को एनिमल आइपुग्छ, कुनै न कुनै त्यो डेफिनेटली हुन्छ। जस्तै पोखराको एउटा गाउँपालिकाले के गर्यो, बाँदरले धेरै दुःख दियो भनेर सबै बाँदरलाई समातेर चितवन लगेर छोडिदिनु भयो, करिब 2000 चान्चुन बाँदरलाई लगेर छोडिदिनु भयो। केही महिना राहत भयो, अर्को महिना त अर्को बाँदर आएर त्यहाँ रिप्लेस भइहाल्छ नि। त्यस कारणले प्राकृतिक जुन व्यवस्था छ त्यो प्राकृतिक व्यवस्थामा असन्तुलन आउने बित्तिकै त्यसको इम्प्याक्ट हामीलाई पनि हुन्छ, त्यसको डेफिनेट इम्प्याक्ट हुन्छ।
हजुर।
अब तर सर्ट पिरियड अफ टाइमको लागि चाहिँ हामीलाई बेनिफिट देखिन सक्ला।
भनेपछि तपाईँले मेन तपाईँको फोकस चाहिँ हिमाली क्षेत्रको विविधतामै, जैविक विविधतामा बढी फोकस छ, तर तपाईँले तराईको पनि हेर्नु भएको छ होइन। र एउटा इन्ट्रेस्टिङ तपाईँको कन्सेप्ट, तपाईँको जुन रिसर्चको कन्सेप्ट मैले सुनेअनुसार जुन तपाईँले अब जस्तो नेपाल त धेरै पहाडै पहाड छ, पहाडको टाकुराहरू छ होइन, यो पहाडलाई चाहिँ तपाईँले एउटा समुद्रको आइल्यान्ड भए जस्तो, टापुहरू भए जस्तै पहाड पनि एक खालको टापुहरू नै हो होइन, स्काई आइल्यान्ड हो भनेर जुन तपाईँहरूले रिसर्चहरू गरिराख्नु भएको छ नि, त्यसमा फोकस गरेर यसको अलिकति अर्थ्याइदिनुहोस् न यो कुरा।
अघि नै हामीले भन्यौँ, जस्तै नेपालको हिमाली क्षेत्रहरू आजभन्दा करिब 1.5 करोड वर्ष अगाडिदेखि नै उत्पत्ति भए अथवा त्यो बिस्तारै चुलिँदै जाने क्रममा छ र धेरै जस्ता साना स्तनधारी जनावरहरू अथवा किराहरू, चराहरूले लामो दूरी तय गर्न सक्दैनन् र उनीहरूको एडाप्टेसन टोलरेन्स, एलिभेसनल टोलरेन्स हुन्छ अथवा यति एलिभेसनदेखि यति एलिभेसनसम्म चाहिँ यिनीहरू बाँच्न सक्छन् भन्ने हुन्छन्। र मानौँ कुनै जनावर चाहिँ 2000 मिटरभन्दा तल ऊ बाँच्न सक्दैन भने त्यो 2000 मिटरदेखि 6000 मिटरमा बाँच्ने जुन जनावर छ त्यसलाई अर्को पहाड चढ्नको निम्ति त कुनै अवस्थामा 2000 मिटरभन्दा तल आएपछि मात्रै अर्को पहाड चढ्न सक्ने परिस्थिति छ हाम्रो देशको पहाडहरूमा।
हजुर।
त्यस्तो परिवेशमा के हुन्छ भने त्यसको पपुलेसन त्यही 2000 मिटरभन्दा अग्लो पहाडमा मात्रै सङ्कुचित हुन्छ र त्यो लाखौँ वर्षदेखि त्यति नै भूभागमा रहिरहन्छ। भनेपछि अर्को पहाडको अथवा नदीभन्दा परको नदीले हाम्रो जुन पहाडलाई छुट्याएको हुन्छ त्यो नदी क्रस गरेर जान नसकेपछि त्यो नदीभन्दा वारी र नदीभन्दा पहाडी अथवा पहाडको एउटा टाकुरामा र अर्को टाकुरामा भएका त्यही नै प्रजातिका जीवहरू लामो समय, त्यसलाई रिप्रोडक्टिभ आइसोलेसन भन्छौँ हामी, उनीहरूको बिचमा अन्तर्प्रजनन हुन पाएन भने जिन ट्रान्सफर हुँदैन र जिन ट्रान्सफर नभइसकेपछि पहाडको त्यो कुना र पहाडको अर्को कुनाका अथवा दुई क्षेत्रका प्रजातिहरू फरक प्रजातिको रूपमा बिस्तारै विकास हुँदै जान्छन्। यही नै डार्विनको सिद्धान्त हो। ग्यालापागोसमा विभिन्न आइल्यान्डहरू थियो, एउटा आइल्यान्डबाट अर्को आइल्यान्डमा चराहरू जान सकेनन्, खानाहरू परिवर्तन हुँदै गए, एडाप्टेसन सँगसँगै उनीहरूको अरू क्यारेक्टरहरू परिवर्तन हुँदै गए र त्यो फिन्चहरूमा नयाँ नयाँ प्रजातिको रूपमा विकास भयो। त्यो 23-24वटा ग्यालापागोस आइल्यान्डमा उसले मल्टिपल स्पेसिस अफ बर्ड चाहिँ उसले पत्ता लगायो भने हामी कहाँ त्यस्ता पहाडका टाकुरा त सयौँ छन्, जुन सयौँ पहाडका टाकुराहरूमा करोडौँ वर्षदेखि लाखौँ वर्षदेखि केही स्पेसिसहरू जुन हामीले एक्सप्लोर गरेका छैनौँ अहिले, त्यो स्मल म्यामल्स अथवा साना स्तनधारी जनावरहरू हुन सक्छन्, चराहरू हुन सक्छन्, किरा फट्याङ्ग्रा त थुप्रो हुन सक्छन् जसले त्यो पहाड कटेर अर्को पहाडमा जान सकेनन्, थुप्रो बिरुवाहरू हुन सक्छन् जसले त्यो टाकुरा क्रस गरेर अर्को टाकुरा जान सकेनन् भने तिनीहरू नयाँ स्पेसिसको रूपमा विकास भइरहेका छन् अथवा हुँदैछन्। त्यो क्रिप्टिक स्पेसिस अथवा एक्सप्लोर नभएका स्पेसिसहरू नेपालमा थुप्रो हुन सक्छन्। त्यस कारणले हामीसँग त्यो जसरी ग्यालापागोस आइल्यान्ड हो, पानीले चारैतिरबाट घेरिएको, त्यसरी नै हामीसँग भएका पहाडका टाकुराहरू सबै स्काई आइल्यान्डहरू हुन्, हजारौँ छन् र त्यो हजारौँमा हामीसँग संसारमै नभएका थुप्रो स्पेसिसहरू हुन सक्छन्।
हजारौँ छन् यसका होइन त?
तर त्यसको निम्ति पनि हामीलाई यो जेनेटिक स्टडीको चाहिँ एकदमै अपरिहार्यता देखिसकेको छ हाम्रो देशमा र त्यसमा हामी पछाडि छौँ अहिले।
कति कस्तो कस्तो फेजमा छौँ हामी? कन्जर्भेसनमा त अघि तपाईँले भन्नुभयो राम्रै छ होइन, स्टडीमा।
हामी धेरै राम्रो छौँ, तर अब यो खालको रिसर्चमा चाहिँ हामी बामै पनि सरेका छैनौँ, किनभने हामीसँग ल्याब छैन र नेपालको कानुनले अहिले कुनै पनि स्पेसिमेन्ट्सहरू बाहिर देशमा लान पाउँदैन र हामीसँग त्यसलाई आवश्यक सबै ल्याब र व्यवस्था नभएको हुँदाखेरि त्यो रिसर्च चाहिँ ओझेलमा परेको छ।
ए, तपाईँहरूले चाहिँ कस्तो अहिले अनि तपाईँहरूको रिसर्चले के देखाइरहेको छ यो स्काई आइल्यान्डको रिसर्चहरूमा चाहिँ कुन फेजमा हुनुहुन्छ तपाईँहरू?
हामीले केही रिसर्च गरेका छौँ र थोरै थोरै के जस्तै जति ल्याबको हाम्रो यहाँ नास्टको ल्याब अथवा एउटा नास्टकै ल्याबमा स्पेसली केही केही स्याम्पलहरू हामीले गरेका छौँ। म लगायत मेरा साथीहरूले नेपालको आसामिज बाँदर पनि अरूभन्दा फरक छन्, नेपालको रेड पान्डा त अर्कै स्पेसिस हो भनेर पब्लिकेसनै भइसक्यो। हामी आफै पनि केही केही स्पेसिसमा काम गरिरहेका छौँ जुन हिमालको दक्षिणमा पाउने र हिमालको उत्तरमा पाउनेमा जेनेटिकली धेरै भेरिएसन छ।
के के पाउने त्यही सेम जनावरमा पनि?
त्यही स्पेसिस अहिले त हामी त्यसलाई एउटै स्पेसिस भनिराखेका छौँ होइन।
ए,
त्यो नेपालको हिमालको दक्षिणमा पाइराखेको र हिमालको उत्तरमा पाइराखेकोलाई अहिले हामी एउटै नाम भनिराखेका छौँ। तर हामीले गरेको सानो सानो हाम्रो रिसर्चले चाहिँ जेनेटिकली तिनीहरू धेरै भिन्नता देखिराखेको छ।
धेरै फरक देखिन्छ।
तर त्यसलाई थप बलियोसँग पुष्टि गर्नको निम्ति हामीलाई अलि अलि राम्रो डेटा र अलि राम्रो ल्याबको आवश्यकता छ, जुन चाहिँ अहिलेको विद्यमान अवस्थाले हामीलाई दिइराखेको छैन।
ए, रेड पान्डा भन्नुभयो नि, हाम्रोमा रेड पान्डा हुन्छ होइन, खास गरी पूर्वी क्षेत्रमा, तर जुन चिनमा देखिने पान्डा हुन्छ नि एकदमै बिल्कुल फरक हो होइन त?
पहिला चाहिँ अब नेपाल त्यो त जाइन्ट पान्डा भयो, रेड पान्डै पनि चिन र नेपालको अहिले फरक स्पेसिस भइसकेको छ।
ए ए, कस्तो खालको फरक?
ब्रह्मपुत्र नदीभन्दा पूर्वकोलाई अर्को स्पेसिस, र उनीहरू जेनेटिकली धेरै भेरिएसन छ उनीहरूको।
ए
हेर्दा एउटै देखिए पनि किन अघि नै भने जस्तै ब्रह्मपुत्र क्रस नगरेर गएको लाखौँ वर्ष भयो, जसले गर्दाखेरि उनीहरूको एडाप्टेसन, इकोलोजिकल एडाप्टेसन र प्रजननले गर्दाखेरि चाहिँ जिन फरक भइसकेको छ उनीहरू। त्यस कारणले 2018-19तिर पब्लिकेसन छ नेपालकै एउटा स्कलर र चाइनिज स्कलरहरूको बिचमा, र दुईवटा फरक स्पेसिस भनेर आइसकेको छ।
ए
त्यो रेड पान्डा जस्तै धेरै स्पेसिसमा त्यो हुने सम्भावना छ। तर नेपालको एउटा चाहिँ के छ भने नेपालको स्पेसिस आइडेन्टिफिकेसन हामीले यो साइन्स पढ्ने साथीहरूलाई थाहा छ, हामीले जब साइन्टिफिक नेम भन्छौँ, जिनस र स्पेसिसको नेम, र पछाडिपट्टि त्यो नाम दिने मान्छेको नाम पनि लेख्ने चलन छ, र त्यो नाम चाहिँ 70-80% नाम चाहिँ एउटै मान्छेको नामको पछाडि छ होला। त्यो चाहिँ एउटा ब्रिटिस जो त्यसलाई हडसन हामी भन्छौँ, हडसन भन्छौँ जति हो, किनभने उहाँले एक्सप्लोरेसन गर्नुभयो।
के को जुन के हर्सन? ए हर्सन तपाईँको यहाँ जुन रेजिडेन्ट थियो।
नेपाली स्कलरहरूको त त्यसमा योगदानै दिन पाएको छैन। अहिले हामी बल्ल विकासको चरणमा छौँ। अब थोरै विश्वविद्यालयहरूले सहजता दिने, नेपाल गभर्मेन्टले त्यसलाई सपोर्ट गरिदिने हो भने त्यसको पछाडि शर्मा, सापकोटा, ए थुप्रा थरहरू भएका नयाँ नामहरू हुन सक्छन्।
कोजु।
त्यो आउने सम्भावना म धेरै देख्छु, किनभने अघि नै भने जस्तै हामीसँग थुप्रो स्काई आइल्यान्डहरू छ र त्यहाँ थुप्रो नयाँ स्पेसिसहरू हुन्छ।
ए ए भनेपछि त खानी नै हो होइन त यो हिमाली क्षेत्र, यो पहाडी क्षेत्र चाहिँ हाम्रो जैविक विविधताको स्टडीको लागि खासमा होइन,
यो चाहिँ नछोएको ठाउँहरू अथवा बिल्कुलै एक्सप्लोर नभएको ठाउँहरू हो।
नछोएको। यो बाहेक यस्तै इन्ट्रेस्टिङ स्टडीहरू के के गर्नुभएको छ भन्नुहोस् त?
मैले तपाईँलाई भन्नुपर्ने एउटा अर्को कुरा चाहिँ काठमाडौँ उपत्यकाका स्वयम्भू, पशुपति र यो त्रिपुरेश्वरको बाँदरमा हामीले दुईवटा खालको रिसर्च गरेका छौँ। एउटा चाहिँ उनीहरूमा कस्तो खालको ब्याक्टेरिया छ भनेर, अर्को चाहिँ उनीहरूको शरीरमा पेटमा कस्तो खालको प्यारासाइट्स छ भनेर। र ब्याक्टेरियल रिसर्चमा युनिभर्सिटी अफ वासिङटनकै लिडरसिपमा भएको रिसर्च हो, जसमा नेपालबाट हामी केही सहभागी छौँ। त्यसमा हामीले यो मार्सा भन्ने ब्याक्टेरिया हामीले पाएका छौँ। सो त्यो मार्सा ब्याक्टेरियाको अर्थ के हो भन्दाखेरि त्यो मान्छेमा एन्टिबायोटिक रेसिस्टेन्स ब्याक्टेरिया हो, जसले गर्दाखेरि हामीलाई जब ब्याक्टेरियल इन्फेक्सन हुन्छ त्यति बेला एन्टिबायोटिक्स हामी दिन्छौँ, त्यसको इम्प्याक्ट कम हुँदै जान्छ अथवा त्यो एन्टिबायोटिक औषधिले काम गर्न छोड्छ सामान्य भाषामा भन्दाखेरि। र त्यो मान्छेमा हुने जुन मार्सा ब्याक्टेरिया छ, यो काइन्ड अफ स्पेसिस, मार्साको चाहिँ स्पेसिस चाहिँ हामीले काठमाडौँ उपत्यकाको बाँदरमा पनि हामीले पायौँ, उनीहरूको स्यालिभाबाट हामीले स्टडी गर्दाखेरि। त्यसको अर्थ के हो भने हामीले बाँदरमा ब्याक्टेरियालाई चाहिँ सारिरहेका छौँ। र काठमाडौँ उपत्यकामा हाम्रो मलमूत्र बागमतीमा जान्छ, बाँदर त्यहीँ पानी खान्छ, हामी पशुपति लगायतका मन्दिरहरूमा हामी खानेकुरा चढाउँछौँ, त्यो खाना हामीसँग कन्टामिनेट भएर गएको छ। त्यसो हुँदाखेरि त हाम्रो सरिराखेको छ भने हामी कोर एरियाभित्र पनि गाई पालन भइराखेको छ, भेडा बाख्रा पालन भइराखेको छ, अलिकति आउटस्कर्ट जाने बित्तिकै त थुप्रो बङ्गुर पालन छ हाम्रो काठमाडौँको थोरै आउटस्कर्ट जाने बित्तिकै मान्छेको बस्तीको नजिक नजिकै। त्यसले भोलि पर्सि ठुलो प्रकोप ल्याउन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ। त्यही पेन्डेमिक र इन्डेमिक जुन डिजिज अथवा जुन जुनोटिक डिजिजहरू छ त्यो त्यहाँबाट कुनै आउटब्रस्ट भएर आयो अथवा त्यो फेरि मान्छेमा सर्न थाल्यो त्यो ब्याक्टेरियाहरू हामीले एडाप्टेसन, नयाँ एडाप्टेसनबाट भने त्यो नियन्त्रणभन्दा बाहिर जान सक्ने सम्भावना छ। त्यस कारणले अब यसो भन्दाखेरि किसानहरूलाई, म आफू पनि किसान परिवारबाट आएको हुँदाखेरि केही अप्ठ्यारो त होला, तर मानव बस्ती बस्ने क्षेत्रभित्र यी जनावरहरू पालिनबाट अथवा त्यसलाई स्वस्थकर वातावरण कसरी बनाउने भन्ने बारेमा हाम्रो नगरपालिकाहरूले सोच्न ढिलो भइसक्यो जस्तो लाग्छ।
ए
र बाँदर चाहिँ हामीसँग धेरै जेनेटिकली एकदमै नजिक प्रजाति हो, उसको रोग हामीसँग छिटो सर्न सक्छ र हाम्रो रोग उसलाई छिटो सर्न सक्छ।
हो।
उसको परजीवी जुन छ इन्टेस्टाइनल परजीवी त लगभग हामीसँग एउटै इन्टेस्टाइनल परजीवी आउँछ। त्यस्तो परिस्थितिमा स्वतन्त्र रूपमा रहिरहेको यो बाँदरहरूको बाट अथवा त्यो वरपर हाम्रो इन्टरेक्सन जुन छ, कुनै दिन अकल्पनीय रोग काठमाडौँमा फैलियो भने भन्ने प्रश्न चिन्ह चाहिँ हामीलाई त्यसले देखाएको छ।
ए
एक खालको चाहिँ हामीले यो चाहिँ पाएका छौँ।
र अरू अब एउटा चाहिँ हामीले सालक, यो पनि एकदम क्रिटिकली इन्डेन्जर्ड स्पेसिस र नेपालमा सबभन्दा बढी चोरी पैथारी हुने स्पेसिस छ।
त्यो साइन्टिफिक नेम के हुन्छ, के भन्छ?
यो अहिले चाहिँ हामी नेपालमा दुई प्रजाति छ, यो मानिस पेन्टाडेक्टालिया र मानिस क्रोसिकौडाटा भन्छौँ हामी। त्यसलाई इन्डियन सालक र चाइनिज सालक भन्छ कलिकल भाषामा।
नेपाली सालक हुँदैन होइन?
त्यसको एक खालको चितवनदेखि हामीले हाइएस्ट एलिभेसन हाम्रो यो नागार्जुनको 2500 मिटरमा हामीले त्यसलाई रेकर्ड गरेका छौँ क्यामेरा ट्र्यापिङबाटै।
ए,
अब तराईमा पनि हुन्छ अनि पहाडमा पनि हुन्छ र चितवनमा त दुईवटा प्रजातिसँगै छ।
भने तराईमा पनि हुन्छ, पहाडमा पनि हुन्छ।
त्यसको इकोलोजिकल निड्सको बारेमा एकदम ठुलो इन्ट्रेस्ट छ मलाई स्टडी गर्ने, अब त्यो कुनै बेलामा गरौँला, तर हुन्छ होला। र एउटा चाहिँ यो दुलोभित्र बस्ने जनावरहरू चाहिँ दुलोभित्र कस्तो हुन्छ भन्दाखेरि गर्मीमा पनि शीतल हुन्छ, गर्मीमा शीतल हुन्छ, जाडोमा न्यानो हुन्छ।
दुलोभित्र बस्छ यो।
त्यो पाइका सम्बन्धी एउटा स्टडी चाहिँ हाम्रो त्यही नै हो। टेम्परेचर बाहिर बढ्दै आइसकेपछि पाइकामा चाहिँ थोरै मैले फोकस गर्नुपर्ने कुरा चाहिँ पाइकामा कस्तो, पाइका चाहिँ किन नेपालको कन्टेक्समा क्लाइमेट चेन्जबाट इम्प्याक्ट छ भन्दाखेरि ऊ दुलोभित्र बस्छ र नेपालको हिमाली क्षेत्रको चाहिँ म्याक्सिमम् टेम्परेचरमा चाहिँ खासै चेन्जेस आएको छैन, तर मिनिमम टेम्परेचर चाहिँ बढ्दै बढ्दै गएको छ। मिनिमम टेम्परेचर बढेर के इम्प्याक्ट भयो भन्दाखेरि हिउँ जम्न पाएन कि, हिउँ त पर्यो तर हिउँ जम्न पाएन। अब सामान्य रूपमा हेर्दाखेरि हिउँ भनेको चिसो बनाउने चिज हो, तर दुलोभित्र बस्ने जनावरको निम्ति चाहिँ हिउँ भनेको तातो बनाउने चिज हो कि, किनभने हिउँले जब दुलोलाई छोपिदिन्छ त्यसले बाहिरको एम्बियन्ट टेम्परेचर जुन छ, बाहिरको तापक्रमभन्दा त्यो दुलोको टेम्परेचरमा हिउँले इन्सुलेटरको रूपमा काम गरिदिन्छ, ज्याकेट जस्तै काम गरिदिन्छ।
ए ए
तर के भयो, मिनिमम टेम्परेचर बढेको कारणले गर्दाखेरि हिउँ बन्न पाएन।
हजुर।
हिउँ बन्न नपाएपछि के भयो, दुलोभित्र चिसो भयो कि। यसलाई यसरी फेरि बुझ्नुहोस्, हिउँ नजमेको कारणले गर्दाखेरि, हिउँ नपरेको कारणले गर्दाखेरि चिसो भयो र त्यो चिसोले गर्दाखेरि जनावरहरू मरिरह्यो कि चिसो भयो होइन।
हिउँ नपरेको कारणले चिसो भयो नि त।
त्यसलाई चाहिँ हामीले एउटा शब्द प्रयोग गरेका छु, हामीले त्यसलाई एक्युट कोल्ड स्ट्रेस। केही दिन असाध्यै चिसो भयो त्यो क्षेत्रमा, किनभने हिउँ जम्न पाएन, हिउँ जमेको भए भित्र न्यानो हुन्थ्यो। त्यसो भने जस्तै एउटा त्यो पाइकामा हाम्रो पब्लिकेसन पनि छ, एक्युट कोल्ड स्ट्रेसले गर्दाखेरि पाइकाको पपुलेसन डिक्लाइन भइरहेछ भनेर। अब हामी प्याङ्गोलिनमा हामी एउटा त्यस्तै खालको स्टडी गर्दैछौँ कि यो बरोभित्र टेम्परेचर एडाप्टेसन के छ। ऊ तराईमा पनि बस्छ जहाँ टेम्परेचर 40 डिग्री पुग्छ, ऊ यहाँ पनि बस्छ जति बेला यहाँको टेम्परेचर चाहिँ 28 डिग्री हुन्छ भनेपछि त्यो बरोले उसलाई कसरी रेफ्युजी दिइराखेको छ भन्ने खालको एउटा
अनि यो पनि अनगोइङ छ तपाईँको यो सालक सम्बन्धी रिसर्च पनि?
यो चाहिँ हाम्रो टिमले काम गर्दैछौँ हामीहरू। भनेको हाम्रो टिम भनेपछि म, मेरो केही पिएचडी स्टुडेन्ट्सहरू अनि केही मास्टर स्टुडेन्ट्सहरू हामी काम गर्दैछौँ।
ए ए ए तपाईँले एउटा यो केही जर्नल आर्टिकलहरू पनि आएको होला यो कुकुर सम्बन्धी नि, कुकुरको जुन तपाईँको खास गरी अब कुकुर त मान्छेसँगको सहकार्य एकदमै पुरानो हो भनिन्छ नि होइन, यसको जुन घरेलुकरण भयो, पाल्न थालियो नि जङ्गली ऊबाट, त्यसको चाहिँ सुरुवात चाहिँ यो क्षेत्रबाटै, यो हिमाली क्षेत्र, नेपालको हिमाली क्षेत्र अथवा टिबेटन क्षेत्र त्यताबाट सुरु भयो भनेर पनि केही नेचरमा पनि आएको जस्तो लाग्छ मलाई एउटा आर्टिकल होइन। यो बारेमा पनि तपाईँको केही स्टडीहरू अथवा यसमा तपाईँले अलिकति क्लोजली केही हेर्नु भएको छ?
हाम्रो चाहिँ त्यसमा स्टडी छैन र केही साथीहरू नेपालकै हाम्रो साथीहरू र नर्वेका केही साथीहरूको बिचमा जोइन्ट रिसर्चहरू छ यसमा। डोमेस्टिकेसन अफ डग चाहिँ उल्फबाट डगमा जुन डोमेस्टिकेसन सुरु भयो त्यो चाहिँ नेपालकै कुनै हिमाली क्षेत्रबाट भएको हुनुपर्छ। अब त्यो जेनेटिकली चाहिँ डोमेस्टिकेसन यति बेला भयो भन्ने भयो, त्यति बेलाको टिबेटी अपलिफ्ट, हिमाली अपलिफ्ट छ त्योसँगको कोइन्साइडले गर्दाखेरि भएको भन्ने छ। त्यस कारणले तिब्बतको कुनै क्षेत्र अथवा हिमाली कुनै क्षेत्रबाट उल्फलाई डोमेस्टिकेसनको सुरुवात चाहिँ यहीँ क्षेत्रबाट भयो भन्ने छ। र यो हिमालको अपलिफ्टमेन्टले चाहिँ हामीलाई भौतिक रूपमा धेरै हिँडडुल गर्न चाहिँ गाह्रो बनाएको छ, तर जैविक विविधताको हिसाबमा चाहिँ हामीलाई धेरै ठुलो धनी बनाइदिएको छ। र अहिले चाहिँ मलाई चाहिँ के लाग्छ, जैविक विविधता मात्र होइन, हामीलाई धार्मिक हिसाबमा पनि हिन्दू धर्म अनि बुद्ध धर्म त्योसँग सम्बन्धित ज्ञानमा पनि यही हिमालले हामीलाई धनी बनाइदिएको जस्तो मलाई लाग्छ।
हजुर हजुर, कसरी?
दुइटै कुराको सङ्गम चाहिँ हिमाल पुगेपछि देखिन्छ क्या।
ए
बुद्धिस्ट अनुयायी र हिन्दू अनुयायीहरू।
हजुर।
कहिलेकाहीँ म आफैलाई पनि अब कस्तो लाग्छ भने तीर्थयात्रीहरू त्यो मन्दिर गएपछि एउटा भगवान्सँग भेट हुन्छ उहाँको, अथवा त्यो गुम्बा गएपछि अर्को भगवान्सँग भेट हुन्छ। हामी इकोलोजिस्टहरू प्रत्येक डाँडा चढ्दाखेरि हाम्रो आफ्नो भगवान् भेट हुन्छ कि भने बायोडाइभर्सिटी भेट हुन्छ कि। त्यस कारणले त्यो हिमालहरू चाहिँ मलाई हरेक पटकको यात्रामा चाहिँ तीर्थयात्रा गएको जस्तै फिल पनि हुन्छ कि खासमा। I don't know कसरी यसलाई एक्सप्लेन गर्ने, तर त्यो फिलिङ्स चाहिँ कस्तो हुन्छ भने म यो क्षेत्र जाँदैछु र यहाँ चाहिँ यो खालको बायोडाइभर्सिटीको यो खालको एनिमलको प्लान्टको चाहिँ स्पेसिफिक एरिया हो भनेर जसरी हामी त्यो भगवान्मा जाँदैछौँ त्यस्तै खालको फिलिङ। त्यस कारणले हिमाल चाहिँ इकोलोजिकल तीर्थयात्रा पनि हो कि खासमा, त्यसरी पनि व्याख्या गर्न सकिन्छ।
यसमा नयाँ पुस्ताको कतिको रुचि, तपाईँले अघि स्टुडेन्टहरूको कुरा गर्नुभयो, कतिको अध्ययन गर्न यसमा रुचाउने अहिले कस्तो छ, बढिरहेको छ कि अथवा सङ्ख्या कम छ? किनभने कतिपय विषयमा, इतिहास भन्नुहोस् अथवा कतिपय अरू विषयहरूमा होइन त स्टुडेन्टै नपाउने अवस्था पनि छ नि नेपालमा त।
अहिले यो हिमाली बायोडाइभर्सिटीमा रिसर्च नेपालको आफ्नो स्टुडेन्टहरूको अथवा आफ्नो स्कलरहरूको इन्भल्भमेन्ट राम्रो छ, तर नेपालको आफ्नै युनिभर्सिटीको इन्भल्भमेन्ट चाहिँ अब आर्थिक र अन्य कारणले गर्दा कम छ। तर साथीहरूले बाहिरको युनिभर्सिटी अथवा बाहिरबाट कुनै स्रोत ल्याएर रिसर्चहरू भइरहेको छ। तर रिसर्च चाहिँ हाम्रो बढी कतातिर पल्ला भारी छ भन्दाखेरि कन्जर्भेसन इफोर्टमा बढी छ हाम्रो। अघि नै भनेको जस्तै यो अर्को पाटो पनि छ रिसर्चका, थुप्रो रिसर्चहरू छन्। हामीले यसलाई बायोमेडिकल रिसर्चमा लान सकिएला। हाम्रा जडीबुटीहरू यो ट्याक्सस मेरी भन्ने खेती हुन्छ हाम्रो यो ललितपुरको दक्षिणतिर, त्यसलाई नेपालीमा के भन्छ ट्याक्सस मेरीलाई ठ्याक्क मलाई नाम याद आएन। त्यो क्यान्सरको औषधिलाई प्रयोग हुन्छ र त्यो साइटिजको साइटिज नम्बर 2 मा राखेको छ। साइटिजमा राख्नु भनेको मतलब एक्सपोर्ट, विदेशमा एक्सपोर्ट गर्न त्यसलाई एकदमै कठिन छ र पाइँदैन।
त्यो के सल्लाह प्रजातिको हो त्यो?
लोटसल्ला, लोट यो गोटी खेलको माथितिर हाम्रो कल्टिभेसन हुन्छ र 10 ml ट्याक्सोलको लगभग $6000 जस्तै पर्न जान्छ।
लोट सल्लाह। हजुर। ए,
मलाई ठ्याक्कै एक्ज्याक्ट त थाहा भएन। त्यहाँका केही स्थानीय मान्छेहरू ट्याक्ससको खेती गरेर उहाँहरू निकै धनी हुनुभएको छ आर्थिक हिसाबमा। त्यो एउटा प्रजाति हो हामीसँग। त्यस्ता थुप्रै प्रजाति छन् जसको मेडिकल भ्यालु चाहिँ कसैको लाइफ, मानव सभ्यताकै लाइफ परिवर्तन गर्न सक्छन् सायद।
एक्सप्लोर नै भएको छैन।
त्यसमा हाम्रो एक्सप्लोरेसनै भएको छैन। हामी संरक्षणमा त हामी रोल मोडेल भएको छौँ, अघि नै भने जस्तै हाम्रा अग्रजहरू अथवा अहिले कन्टेम्पोरेरी साथीहरूले निकै ठुलो मिहिनेत गर्नुभएको छ। बाघको पपुलेसन डबल बनायौँ, केही वर्षसम्म बाघ र गैँडाको चाहिँ पोचिङ जिरो बनायौँ हामीले। त्यो खालको इफोर्ट हाम्रो एकदम स्ट्रङ भएको छ भने अहिले नयाँ एक्सप्लोरेसन गर्ने, त्यसलाई लाइभलीहुडसँग जोड्ने र त्यसले नेपालको लाइभलीहुड अपलिफ्ट गर्नको निम्ति चाहिँ फर्दर रिसर्चमा हामी पछाडि नै छौँ।
कोलाबोरेसन चाहिँ कतिको भएको छ, जस्तो छिमेकको देशहरूसँग होइन, इन्डियातिर, चाइना, टिबेटमा होइन, अथवा अरू अरू युनिभर्सिटीहरूको बिचमा तपाईँहरूले त केही गरिराख्नु भएको छ, कस्तो देखिन्छ?
कन्जर्भेसनको रिसर्चमा चाहिँ राम्रै कोलाबोरेसन छ, तर अब अघि नै भने जस्तै स्याम्पलहरूसँग रिलेटेड अथवा नेपालको कानुनभित्र बसेर गर्नु पर्दाखेरि अहिलेको एडभान्स रिसर्चहरू गर्न चाहिँ केही लिमिटेसन छ।
हजुर। ए,
मैले यहाँ भन्दा त्यसको कतिको फरक पर्छ मलाई थाहा छैन, तर रिसर्च क्षेत्र पनि साइन्समा अलिकति केही मान्छेहरूको बिचमा, मतलब केही समूहहरूको बिचमा मात्रै त्यसलाई के भन्छ, त्यसो भन्दा नि सिन्डिकेट भइराखेको हो कि भन्ने जस्तो पनि हुन्छ कहिलेकाहीँ हामीलाई।
अलिक साँघुरो दायरा त्यो भनेको।
स्पेसली युनिभर्सिटीका प्रोफेसरहरूलाई चाहिँ एकाडेमिसियनहरू चाहिँ खुलेर रिसर्च गर्न नसकिराखेको अवस्थाहरू छ। अब त्यो कम त हुँदै गएको छ, किनभने अब डेटा सहीले नपाउने, पर्मिसनहरू पाउन समय लाग्ने, विद्यार्थीहरूलाई 6 महिनामा रिसर्च सिध्याउनु पर्ने, पर्मिसनहरू पाउन कहिलेकाहीँ 1 वर्ष लाग्दैन, त्यस्ता खालका केही समस्याहरू थिए।
हजुर।
त्यो चाहिँ कम हुँदै गएको छ।
ए,
तर अब यो नेपालले नै एउटा प्रायोरिटाइज गर्यो, हामी नेपालीहरूले नेपालको बायोडाइभर्सिटीमा यो खालको रिसर्च गर्ने अनि यसको प्रडक्ट चाहिँ यसरी लाने, मतलब रिसर्चको प्रडक्ट यसरी लाने भन्ने खालको प्रायोरिटाइज भयो भने सजिलो हुन्छ। अहिले चाहिँ डोनर बेस डोनरले चाहिँ अथवा कुनै एउटा त्यो पऱ्यो भन्ने चाहिँ त्यस्तो खालको मात्रै भइराखेको छ अहिले।
प्रपोजल हाल्यो, अब त्यो केमा पाइन्छ होइन, त्यो खालको रिसर्च सेलेक्टिभ मात्रै भयो, हाम्रो प्रायोरिटी भएन त्यसमा होइन, अलि नेसनल प्रायोरिटी भएन।
नेसनल प्रायोरिटी हुनु पऱ्यो। नेसनल प्रायोरिटी अब जस्तै बाघको संरक्षण गर्ने, गैँडाको संरक्षण गर्ने, बाघको पपुलेसन डबल गर्ने, यो कुरामा हामी सफल छौँ र हामी लिडर पनि हौँ, रोल मोडल पनि हौँ, ग्लोबल्ली नै लिडर हौँ हामी यसमा।
ए
तर अब हामीसँग भएको बायोडाइभर्सिटीलाई नेपालीहरूको लाइभलीहुड अपलिफ्टमेन्ट गर्नको निम्ति कसरी गर्ने भन्ने बारेमा हामी स्ट्राटेजिकली पछाडि छौँ।
तपाईँलाई व्यक्तिगत रूपले चाहिँ अब अन्तिमतिर पनि आयौँ हामी होइन, जिन्दगीमा यो चाहिँ अझ एकदमै यो अझै यो गर्छु, यो खालको रिसर्च गर्छु भन्ने चाहिँ केही होला तपाईँलाई लागेको होइन, त्यस्तो के छ अहिले कि यो अनगोइङ गर्दै जान्छु भन्ने खालको छ?
मेरो नजरमा हो, डेफिनेटली मेरो नजरमा केही स्पेसिसहरू छन्।
एउटा ड्रिम प्रोजेक्ट हुन्छ नि।
म इभोल्युसनरी बायोलोजीमै फोकसवाला सपना देख्छु। केही स्पेसिसहरू छन् जुन चाहिँ मलाई मेरो आफ्नो इन्ट्युसनले अथवा मेरो आफ्नो थोरै अध्ययनले त्यसकोसँग यो एकदमै फरक छ अरूभन्दा भन्ने मलाई लाग्छ, जुन चाहिँ हामीले अहिले फरक नामहरूले त्यसलाई चिनिराखेका छौँ र त्यसमा त्यसलाई चाहिँ पुष्टि गर्न इच्छा छ एउटा।
ए
अर्को चाहिँ अघि नै भने जस्तै नेपाल चाहिँ बायोडाइभर्सिटी डाइभर्सिफिकेसनको एउटा हटस्पट हो र हाम्रा हरेक पहाडहरू चाहिँ ग्यालापागोस आइल्यान्ड जस्तै नै हुन् भन्ने कुराको चाहिँ तथ्यसहितको प्रकाशनहरू गर्न इच्छा छ। त्यसको निम्ति अलि लामो स्केलको डेटा, अलि लामो लामो रेन्जको रिसर्च कुन दिन गर्न पाइएला भन्ने इच्छा चाहिँ छ।
तपाईँलाई शुभकामना छ।
धन्यवाद।
फेरि तपाईँको नयाँ रिसर्चहरू आएपछि कुनै बेला भविष्यमा हामी गफ गरौँला।
हुन्छ, हस्,
हस्, टाइम दिनुभयो, thank you.
Thank you.